गर्दछु। Touch your heart. कहिले नझुक्ने, झुक्दै नझुक्ने, न त झुक्यो कहिले न त कहिले झुक्न चाहन्छ यो स्वाभिमान टाउकोलाई हजुरको सम्मानको लागि एकछिन झुकाउन चाहन्छु। त्यति धेरै श्रद्धा गर्छु हजुरलाई। That's namaste. Join your hand, touch your heart, bow your head. नमस्ते। सबैजनालाई नमस्ते। ए मिल्यो। अब पनि नमस्ते गरेनौ भने त जीवनमा तिमीले बुझ्नु तिमी कहिले ठाउँ लाग्दैनौ। यसलाई करेक्सन, तिमी पढ, मार्क्स ल्याऊ, ए प्लस ल्याएरै 12 पास गर, जागिर खाऊ, not life, तर जीवन भेटाउँदैन। आज जागिर खाएका मान्छेले जीवन खोजिरहेको छन्। डाक्टर कोही मान्छे आन्दोलन गरिरहेको देखाएको छैनौ? डाक्टर मात्रै सक्सेसफुल त हो रहेछ त, डाक्टर भएर मात्रै पुग्दो रहेछ त। आज सडकमा आउनु परेछ नि सबै डाक्टरहरूलाई। सरकारी जागिर खाएर पनि हुँदो रहेछ त, हुँदो रहेछ। त्यहाँ मात्रै जीवन छैन, जीवन त अझ फरक छ। त्यस कारण तिम्रो निकै सानो छ, म धेरै ठुला कुरा गर्दैन। थोरै नमस्तेको परिभाषा, नमस्ते गर्नुको अर्थ र संसारमा नमस्ते नेपालमा मात्रै गरिन्छ। This is our culture, यसलाई चाहिँ हामीले बचाउनुपर्छ। र कुनै पनि विदेशी मान्छे आयो भने तिमीलाई नमस्ते गरेर सिकेर आएको हुन्छ र तिमीहरूले पनि नमस्ते राम्रोसँग फर्काउनुपर्छ। र यसमा सावधानीहरू, नमस्तेका सावधानी। जसले हात माथि उठाएर नमस्ते गर्छ, दुईटै हात माथि गरेर, त्यो रङ हो। कसैले गर्छ नि दुईटै हात माथि नमस्ते, त्यो नमस्ते गर्ने तरिका भएन। कसैले एउटा हात उठाएर यसो गर्छ, त्यो पनि नमस्ते गर्ने तरिका भएन। कसैले नमस्ते गर्छ तर औँलाहरू यसो घोच्या जस्तो ठाडो बनाउँछ, त्यो पनि राम्रो नमस्ते होइन। नमस्तेको पोस्चर हुन्छ, पोस्चर यो साइकोलोजिकल। तिम्रो बसाइको बडी साइकोलोजिकलले होइन, इनर साइकोलोजीलाई चिनाउँछ। राम्रोसँग बुझ है, तिमीसँग एउटा मनोविज्ञान छ। तिम्रो भावनालाई प्रस्तुत गर्नलाई तिम्रो शरीर देखिन्छ। तिम्रो शरीरको हिँडाइले तिम्रो भावना बुझिन्छ। तिम्रो गराइको तरिकाले, बोलाइको तरिकाले तिमी कस्तो छौ भनेर चिनिन्छ। अनि त्यसबाट चिनिन्छ कि जो मान्छे हाई नमस्ते गर्दै आछ त्यो त्यति राम्रो मान्छे होइन। जसले दुईटै हात माथि उठाएर आछ त्यो झन् राम्रो मान्छे नै होइन, या त्यसले नमस्ते गर्ने तरिका जानेको छैन। र दुईटै हात उठाएर पनि त्यस्तो ठाडो बनाएर आछ त्यो मान्छे पनि खतरा छ, किनभने उसले खोज्न कोसिस गरिरहेछ है। किनभने साइकोलोजी यो के भन्छ, बडी साइको ल्याङ्ग्वेज भन्छ यसलाई। जसले झुकेर नमस्ते गरिरहेको छ कस्तो फरक पर्छ। सबैको अगाडिबाट आएर नमस्ते नमस्ते गर्दै गयो भने ए कस्तो राम्रो मान्छे, कति मृदु मान्छे, कति राम्रो भन्ने। कोही भुइँबाट ठाडो ए नमस्ते गरे आउँछ, कसैले कसैले नमस्ते नगरेर ठुस्स बसिसकेको आउँछ, त्यो मान्छेको भावना राम्रो छैन भन्ने बुझिन्छ भाइ बहिनी। त्यस कारण तिमीहरूले पहिलो नम्बरमा गोर्खाका स्टुडेन्ट भाइ बहिनीहरूले नमस्ते गर्न चाहिँ जान्नुपर्छ। आजदेखि सबैले यदि लागू गर्यो भने कम्प्युटर स्किल हो, नमस्ते पनि स्किलभित्र पर्छ, भावनात्मक स्किल हो। जसले स्किलहरू सिक्दै जान्छ त्यो मान्छे पर्फेक्ट हुँदै जान्छ हरेक कुरामा। त्यसकारण हाम्रो संस्कार, हाम्रो नैतिकता, हाम्रो चरित्रको पनि स्किल हुनुपर्छ। आज चरित्र बनाउने, चरित्र निर्माण गर्ने, अनुशासन गर्ने, अनुशासन गराउने कसरी हुन्छ अनुशासन? अनुशासन जसले त्यो स्किलमा ढाल्न सक्छ अनुशासन र चरित्रलाई, त्यसले चरित्र र अनुशासनलाई बचाउन सक्छ, नत्र भने त्यसले बचाउन सक्छ। म राम्रो ठुलो बन्ने रहर छ, सबै मान्छेलाई पैसा कमाउनु रहर छ, सबै मान्छेलाई ठुल्ठुला घर हाल्ने रहर छ, तर सबै सम्भव छैन, किनभने उसले स्किल सिकेको हुँदैन। सबैको दिमाग एउटै हुँदैन, भए पनि उसले पढ्ने तरिका फरक पारेको हुन्छ। जसले स्किल छ त्यसले अगाडि बढ्छ। स्कुलमा पनि हेर्नु त कोही कोही बच्चाहरूलाई सरहरू टिचरले खुब राम्रो, ल एकपल्ट फेरि नमस्ते गर्ने, त्यसपछि अगाडि बढ्ने। नमस्ते। एउटै मान्छे छ भने नमस्ते, धेरै मान्छे छ भने नमस्कार। धेरै मान्छे बस्नु भएको छ नमस्कार भन्दै गयो किन बहुवचन लाग्यो। एउटै मान्छे छ भने एक वचन लाग्यो, नमस्ते भन्नु है। नमस्कार धेरै समूहमा छ भने, एउटै छ भने नमस्ते भने पनि मिल्यो, तर कहाँबाट? भावनात्मक हुनु पर्यो है। ल म एउटा कथाबाट एउटा कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मेरो नाउँ रविन्द्र बस्नेत हो। मेरो घर यही दाङमै पर्छ। मेरो गाउँमा म जन्मेको मान्छे हो। म तिमीहरू जस्तो भाइ बहिनीहरूसँग काम गर्न लागेको आज 23 वर्ष पुग्यो, ठ्याक्कै 23 वर्ष तिमीहरूसँगै जस्तो छु। कुनै पनि एउटा खेलाडीले खेल निरन्तर गरिराखेको सिपालु हुन्छ, तिमीलाई थाहा छ होइन? भर्खर फुटबल गएको छ, फुटबलका खेलाडीहरूका खेल हेऱ्यो भने बडा मजा लाग्छ, किनभने हामीलाई लाग्छ कि अब फुटबल खेलेर हामी पनि हान्यौँ जस्तो लाग्छ, गोलमा गएर पनि हान्न सकेको छैन, म गएर ठोक्दिउँ जस्तो लाग्छ कहिले कहिले होइन? तर हामी हान्न सक्नेवाला छैन, किन हामी सिप सिकेनौँ। एउटा वर्ल्ड कपलाई बाटो हेर्न 4 वर्ष लाग्छ, 4 वर्षसम्म खारिएर मात्रै त्यो त्यहाँ ठाउँमा जान पुग्छ। हामीलाई लाग्छ भर्खर गएको जस्तो।
एउटा डान्स कम्पिटिसनमा जाँदा डान्स जितेर आउनको लागि दसौँ सयौँ वर्ष लाग्न सक्छ बच्चाहरूलाई है, धेरै निरन्तर गर्न सक्छ है। त्यसकारण तिमीहरू पनि भोलिको दिनमा जानको लागि धेरै मेहनत गर्नुपर्छ। मेहनत बिना स्किल आउँदैन, स्किल बिना जीवन बन्न सक्दैन। म एउटा कथाबाट तिमीहरूको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। You are fresh for 11. तिमीहरू नयाँ हो। नयाँ चिजमा खतरा हुन्छ, थाहा छ कि छैन? सबैको नजर नयाँमा परेको हुन्छ। बस नयाँ खालका प्लेन जस्तो बस आयो भने अहिले लमहीमा सारा जनताहरू प्लेन जस्तो बस आएको छ भनेर हेर्न जान्छ। अनि त्यो जहाँ हेर्न जान्छ नि त्यहाँ खतरा हुन्छ, सबै छोइदिन्छ कि, छोइदिन्छ, समातिन्छ, ढकलिदिन्छ है, त्यसलाई छोडिदिनु त सिद्ध्याइदिन्छ। नयाँ चिजमा त्यस्तो खतरा हुन्छ। एउटा नयाँ तिमीले मोटरसाइकल आयो, अर्कै किसिमको मोटरसाइकल आयो, सधैँ कमन मोटरसाइकल भन्दा फरक मोटरसाइकल आयो फिल्डमा तिमीहरूको स्कुलमा, तिमीलाई त्यो छुन मन लाग्छ, हेर्न मन लाग्छ, चलाउन मन लाग्छ, किनभने नयाँ चिज सबलाई चाहिँ आकर्षण गर्छ। You are new है, एउटा नयाँ चिजलाई मान्छेहरूको आकर्षण हुन्छ र त्यहाँ खतरा पनि हुन्छ। जहाँ नयाँ छ त्यहाँ खतरा पनि हुन्छ। ठाउँ पनि नयाँ खतरा हुन्छ, ठाउँ पनि नयाँ खतरा हुन्छ, विद्यार्थी पनि नयाँ खतरा हुन्छ, संस्था पनि खतरा हुन्छ, मान्छे पनि खतरा हुन्छ। र नयाँ चिज राम्रो पनि हुन्छ, भर्खर निस्किया हुन्छ। नयाँ लुगा लगाउनु कति मजा लाग्छ, सिम्पल कुरा गरौँ न। एउटा नयाँ जुत्ता किन्दा दिन, जुत्ता लगाउन दिन कति मजा लाग्यो होला। एउटा नयाँ भेस्ट किन्दा दिन कति मजा, भर्खर किने मलाई मजा लागिरहेको छ यो है। नयाँ चिज लगाउँदाखेरि मजा आउँछ। नयाँ गगल्स चस्मा किनेको दिन झन् मजा लाग्छ। कुरा बुझ्यो त? नयाँमा राम्रो छ, राम्रोमा खतरा छ। जो राम्रो खतरा छैन त्यो राम्रो हुन सक्दैन, जो राम्रो छ त्यो खतरा नहुन सक्दैन। यति बुझ है, जहाँ नयाँ छ त्यहाँ खतरा हुन्छ, जहाँ खतरा छ त्यहाँ नयाँ पनि हुनसक्छ। र अर्को खतरा तिमीहरूको राम्रो छ, राम्रोमा पनि खतरा हुन्छ। राम्रो फुल बाटोमा फुल्यो भने बस्दैन, सब यति चुडाएर लगिदिन्छ। एउटा बिचै सडकमा एकदमै राम्रो फुल, तिमीले कहिले नदेखेको फुल को फुल्या देख्यो भनेपछि तिमीलाई त्यो टिप्पु टिप्पु लाग्छ, किनभने राम्रो चिजलाई जसले पनि आफूसँग राख्न चाहन्छ। त्यसकारण तिमीहरू राम्रो छ, तिमीलाई तानातान भयो होला स्कुलमा, ए मेरो स्कुलमा आइज, उहाँ आइज, यो गर ऊ गर, यहाँ पढ्यो उहाँ पढ्यो भन्ने भयो होला, किन राम्रो चिजलाई जसले पनि तान्छ, अट्र्याक्सन हुन्छ। त्यसकारण तिमीहरू दुइटै कुरा छ, नयाँ पनि छ राम्रो पनि छ। त्यसकारण तिमीहरूमा दुइटै खतरा छ। होइन, सिम्पल कुरा सिकाउन लाग्छ तिमीलाई, सिम्पल है। नयाँ लुगा लगाएर तिमीलाई पिन्च गर्छ, चिमोर्छ कि चिमोर्दैन है? न्यू पिन्च भन्छ नि, थाहा छ तिमीलाई? न्यू पिन्च, ए किन पिन्च गर्छ? पिन्च भने त खतरा हो नि, गोप्दिने भने हो नि होइन? भनेपछि नयाँ चिजमा के हुन्छ? खतरा हुन्छ, राम्रो चिजमा पनि खतरा हुन्छ। यसबाट तिमीहरू बच्न चाहिँ जरुरी छ। यति बच्न सक्यो भने तिमीलाई राम्रो हुन्छ, यदि बच्न सकेन भने पढाइ काम लाग्दैन, पढ्न पनि सक्दैन है। ल एउटा कथा सुरु गर्छु, त्यसपछि म त्यसको सारबाट अगाडि। तिमीहरू जस्तै विद्यार्थीहरू एक ठाउँमा बसिया रहेछ, त्यो यस्तै ठुलो घरमा बस्ने अवसर पाएछ। त्यो घर यति सुन्दर छ, यति सुन्दर छ, बसु बसु लाग्ने। खानेकुरा पनि टक्क आएको छ टेबलमा है, जे खाए पनि हुन्छ भने जस्तो। कहिलेकाहीँ तिमीहरू फ्रीसँग कटेजहरूमा गएको बेलामा होइन, त्यहाँ जे खाए पनि हुन्छ, अर्डर गर्छ, वेटरहरू ल्याइदिन्छ, क्या मजा लाग्छ आफूलाई, सान भए जस्तो, मान भए जस्तो। ए वेटर प्लिज कम भन्छ, अनि के चाहियो मेनु दिन्छ, सर हेर्छ, ए यो ल्याइदिनु न भन्छ होइन, क्या मजा लाग्यो भन्छ कि। त्यो ठाउँ यस्तो थियो, असाध्यै सुन्दर ठाउँ। दुई चारजना बच्चाहरू, दुई चारजना 20 25 40 50 जना बच्चा एउटा ग्रुप चाहिँ त्यहाँ बसेर कुरा गरिरहेको त्यो घरमा। त्यसपछि त्यो कार्यक्रम फिनिस हुन्छ। कार्यक्रम फिनिस भइसकेपछि ती बच्चाहरू एक दुई दिन ती बस्नुपर्ने हुन्छ। राम्रोसँग बुझ है, एक दुई दिन ती बस्नुपर्ने हुन्छ, उसलाई फ्री छ है, गलतको फ्री छैन, राम्रोको फ्री छ। खाने बस्ने सुत्ने हेर्ने ठाउँ बडा सुन्दर छ, बडा बगैँचाहरू छ होइन, स्विमिङ पुलहरू छ होइन, खोला झर्ना भने जस्तो छ। तिम्रो ठुल्ठुलो होटलमा गयो भने त्यस्तो सिन देखिन्छ। त्यस्तो ठाउँमा तिमीहरू बसिरहेछ, तिमीहरू जो बसिरहेछ मानव कल्पना गरौँ है। त्यसपछि सब गुरुहरू जानुहुन्छ, आफ्नो हिसाबले तिमीले म्यानेज गरिरहेको छौ होइन, तिम्रो लुगा लत्ता ब्रस मदन सबै आफ्नो एटेच छ होइन, फ्रेस भएर तिम्रो रुममा बसिरहेको। त्यही रुममा बस्ने बेला क्रममा एउटाको नजर चाहिँ एउटा ढोकानिर पर्छ। एकदम सुन्दर काठको सजावटको 1 करोडको ढोका छ। 1 करोडको ढोका भने कस्तो राम्रो होला होइन, काठका ढोकाहरू बडा सुन्दर हुन्छ, काठमाडौँतिरका ढोका जस्तै। अनि त्यसपछि एउटा केटाले यसो त्यो भित्रमा कसैको नजर गएको थियो, एउटा केटाले चाहिँ नजर गरेको थियो ढोकामा। ढोकामा गएपछि भित्र के होला यार भनेर यसो जिज्ञासा हुन्छ नि कहिलेकाहीँ। अनि ठ्याक्कै त्यो ढोकाको चिराबाट भित्र हेर्छ। त्यो चिराबाट हेर्ने बेलामा 500-500का गड्डीहरूलाई प्याक गरेर चट्टै चाँचेर राखेको छ। अनि त्यो केटा देख्ने बित्तिकै आएर, ए साथी हो साथी, यार 500-500का गड्डी छन् यार, ओहो कोही छैन यार भन्छ है। अनि पहिला के भन्ने हुन्छ भन्दा त्यो ठाउँमा बसेर तिमीलाई यहाँ सबै फ्री छ भने हुन्छ कि करिब करिब होइन। अनि त्यसपछि त्यसले हेरेर स्वाट ढोका खोल्ने बेला 500-500 गड्डी भेट्ने सब साथीहरू चाहिँ हेर केटा हो, मौका यही हो, कोही पनि छैन यहाँ, 500-500का गड्डी लिने जाने। सबले 500-500का गड्डी जति पनि छ एक कोठाभरि 500-500का गड्डी छन्, यता हाल्छन् उता हाल्छन् यता हाल्छन् यता हाल्छन्, सुई कुच्चा ठोक्छन्। अब बच्छन् आधा, आधाले लगेर गयो है, एकछिन बस्छ, भित्र फेरि अर्को ढोका देख्छ एउटा मान्छे, त्यो ढोका फेरि खोल्छ, त्यहाँ खोल्ने बेलामा हजारका नोटका गड्डी देखिन्छ। ए केटा हो मौका यही हो, तिनीहरू केटाहरूले 500-500 लगे, हामी त हजार लग्ने भयौँ भनेर त्यो मध्येका आधा बच्चाहरूले फेरि हजारका गड्डीहरू आफ्नो झोला आफ्नो यहाँ सब जहाँ जहाँ भर्नुपर्छ त्यो भरेर जान्छ। आधा मध्येमा आधा पनि अब हजारका नोट लगेर गयो। त्यसपछि फेरि अर्काको जिज्ञासा, होइन केटा हो 500का गड्डी हजारका गड्डी अरू केही त छ है यहाँ, अझै फेरि ठुलो कुरा छ भनेर सोचेर अर्को केटाले अर्को ढोका फेरि भित्रभित्र पस्दैछन् तिनीहरू, चियाएर हेर्दाखेरि सुनका पाताहरू चाँचेर राखेको छ। बाफ्रे, यही हो, अब त योभन्दा बढी छैन, म त सुई लगेँ गएँ। अब बचे जम्मा दुई तिनजना बच्चाहरू मात्र, दुई तिनजना बच्चाहरू, म त जान्नेहरू गड्डी अझै केही त छ यार, सब साथीहरू म त जानेवाला छैन। त्यसपछि लास्ट ढोका हेऱ्यो, लास्ट ढोका हेर्दाखेरि त ओहो के हेर्न मान्छ, पुरै हिरै हिरा पो देखिन्छ। ती तिनवटा मध्येमा दुईवटा साथीले के भने, हेर साथी म त अब चुक्दैन, योभन्दा ठुलो सम्पत्ति त संसारमा केही पनि छैन यार होइन, म त यिनी दुईवटा हिरा लग्छु र जान्छु, जति अटाउँछन् सब हिरा बोकेर ती दुईवटा साथी जान्छन्, तर एउटा साथी जाँदै जाँदैन। यहाँ कुछ केही त छ भन्छ, यो हिराभन्दा पनि केही छ कि यहाँ होइन भनेर ऊ जिज्ञासा भएर अर्को बेलामा त्यहाँ भर्याङ देख्छ, सिँढीहरू हुन्छ, भर्याङमा छक्क बत्ती बलेको छ, उज्यालो छ, हिरै हिरा डायमन्ड डायमन्डका भर्याङहरू छन्। अनि स्वाट्ट माथि देख्छ, माथि गएपछि ओहो अझै केही छ भनेर स्वाट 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 भर्याङमाथि चढ्छ। ठ्याक्कै भर्याङमाथि चढेर यसो हातमाथि राखेर आत्ति उक्लिन लागेको हुन्छ, त्यहाँ प्वाल जस्तो हुन्छ, अनि प्वाल जस्तो ठ्याक्कै त्यो अम्काउँछ, अम्काइसकेपछि ठ्याक्कै यसो गर्ने बेलामा एउटा मान्छेले च्याप्प त्यसको हात पक्र्छ। अब त्यसले के सोध्छ भन्दा अब फस्यो, अब काम छैन, साथीहरूले कसैले 500का गड्डी लगे, कसैले हजारका गड्डी लगे, कसैले सुन लगे, कसैले हिरा लगे, तिनीहरूको जिन्दगी त बन्यो, आफू त फस्यो, बर्बाद भयो, के बेकारमा फस्यो त, के को जिज्ञासा गर्नु पर्या हुन्थ्यो, अघि नै लगेर गएको भए त भइहाल्थ्यो भन्ने हिसाबले उसले सोध्छ, काँप्छ, पसिना आउँछ, किनभने ऊ त चोर जस्तो भएको छ, सबैले लगिसके, अनि च्याप्प म त फेला पऱ्यो भनेर च्याप्प चाहिँ पक्रेर स्वाट्ट माथि त्यो मान्छेलाई तान्छ। एउटा क्याप लगाएको, टोप लगाएको स्मार्ट मान्छेले त्यसलाई तानेर माथि उकाल्छ। ए फुच्चे, तिमी कहाँ हो? अनि उसले सारा कहानी बताउँछ, मेरो साथीहरू यतिजना थियो, यस्तो यस्तो थियो, सबले के के लगेर गए, तर म अझै के छ भनेर खोज्दै आएँ, आखिरमा म फसेँ साहुजी, मलाई माफ गर्नुहोला। अनि त्यो साहुले अथवा त्यो मालिकले अथवा त्यो मान्छेले उसलाई के भन्छ भने, स्याबास, तिमीलाई त्यो एक गोजी पैसाले मात्रै होइन, एक गोजी सुनले मात्रै होइन, एक गोजी हिराले मात्रै होइन, मसँग जति त्यो धनीको मान्छेको घर रहेछ, मसँग जति प्रपर्टी छ यो तिम्रो हुनेछ। आजदेखि मेरो छोरी तिम्रो हातमा दिए, तिमी जस्तै साहसिक मान्छे चाहिन्छ यो संसारमा, तिमी जस्तै जिज्ञासु मान्छे चाहिन्छ। छोरी पनि तिम्रो भयो, यो सम्पत्ति पनि तिम्रो भयो, ल राज गर भनेर उसले छोरी ज्वाइँ बनाउँछ। हरेक भाइ बहिनीहरू त्यो लक्ष्यसम्म र जिज्ञासु बन्न सक्नुपर्छ कि तिमीले त्यो जीवन प्राप्त गर्नको लागि 500मा अड्किने होइन, 1000 रुपियाँमा अड्किने होइन, दुई चार सुनका फुली मुद्रा अथवा त्यसले अड्किने होइन, अथवा अहिलेको रसरङ्गले अड्किने होइन। अहिले तिमीलाई फिल्म हेर्न जाने रहर, अहिले राम्रो लुगा लगाउन जाने रहर, अहिले साथीभाइसँग खेल्न जाने रहरले जुन तिमीले प्रपर्टी माइनस मजा मानिरहेको छौ त्यसमा अल्झिने होइन, किनभने जिन्दगी धेरै माथि छ। जसले त्यो अन्तिमसम्म त्यो कुराहरू प्राप्त गर्ने मान्छेहरू सब सिम्पल भए, चोरै भए होइन, पैसा कति पुग्यो होला त्यसलाई पैसा मासेर खायो, तर जसले त्यो पुरा प्रपर्टी पायो जिन्दगी बनायो। मतलब के त भन्दा तिम्रो अन्तिम समयसम्म लडिराख्नु परेछ जिन्दगीमा, अनि बल्ल तिमीले केही चिज प्राप्त गर्नेछौ। जीवन भनेको त्यस्तो हुन्छ जो अहिले अहिले भर्खर भर्खर जस्तो लाग्छ, 10 पास नगर्दासम्म के के न होला भन्ने भयो, 10 पास गरिसकेपछि 11मा आयो, अब 12 पास गरिसकेपछि के के होला भन्ने हुन्छ, केही हुन्न। यहाँ 12 पास गरेको दिनमा पनि उही खुसी हो। अहिले जसरी तिमीलाई यहाँ आछ, अब एक दुई महिनापछि स्ट्रेस हुन्छ, सुरु हुन्छ, उही पढ्ने रहेछ बेकार होइन भन्ने हुन्छ। फेरि ब्याचलर गऱ्यो, ब्याचलर गरिसकेपछि केही छैन, जिन्दगी लास्टमा फेरि डक्टर भएपछि पनि केही हुने रहेछ, सडकमा आन्दोलन गर्नुपर्ने रहेछ। त्यस कारण जिन्दगी फेरि हाई लेभलको हुनुपर्छ। तिमीहरूको जिन्दगी त्यो सोचसम्म पुगोस् भन्न म चाहन्छु। Thank you so much. तिनीहरू अहिले 11मा आइपुगेका छन्। 11 भनेको 10 भन्दा निकै डिफ्रेन्ट हुन्छ भाइ बहिनीहरू। यसका खतरा पनि छन्, यसका सम्भावना पनि छन्। तिनी दुईटै कुरालाई मैले तिमीहरूलाई औँल्याइदिन्छु। खतरा पनि छन्, सम्भावना पनि छन्। अघि नै पनि मैले भने है। अब सम्भावनाहरू के के छन् भन्दाखेरि तिमीहरू अति धेरै तागत तिमीहरूको शरीरमा छ, तिमीहरूको बुद्धिमा छ, तिमीहरूको सिप छ। कुनै पनि व्यक्तिले एउटा सिप सिक्नको लागि मेहनत गर्यो भने तुरन्त सिप सिक्न सक्छ र त्यो कला आजबाट सिक्नुपर्छ तिमीहरू। एउटा सम्भावना, सम्भावनै सम्भावनाले बनेको मान्छेको जिन्दगी। असम्भव भन्ने कुरो दुनियाँमा छँदै छैन, असम्भावना भन्ने पनि दुनियाँमा छैन। मात्रै के छ भन्दाखेरि त्यसमा हिम्मत गर्नुपर्छ। र तिमीहरूको जीवनमा यति बुझ, स्पष्टसँग एक दुईवटा कुरा बुझ्यो भने जिन्दगी बन्छ। एक दुईवटा धेरै बुझ्नै पर्दैन। तिम्रो जिन्दगीमा दुःखै दुःख छ, यति बुझ पहिलो नम्बर। तिमीहरूको जिन्दगीमा चोटै चोट छ, दुःखै दुःख छ। जब त्यो दुःख र चोटलाई सहन सक्ने क्षमता तिमीले विकास जुन दिनदेखि गर्छौ त्यस दिनदेखि सफलताको बाटोमा तिमीहरू गयौ। कोही माइकाले तिमीलाई छेक्न सक्दैन। यति दुईटा कुरा बुझ। जिन्दगीमा दुःखै दुःख छ। अहिले पनि धेरै दुःख गर्ने भाइ बहिनीहरू यहाँ छ। चोटै चोट छ, धेरै चोट खान्छ र जसले दुःख र चोट खान्छ त्यही मान्छेको जिन्दगी अगाडि बढ्छ। सूत्र त्यही, लाइफ फर्मुलै त्यही। हेर, संसारमा कुनै पनि चिज बन्ने बेलामा दुःख र चोट नखाएर बन्दैन कुनै पनि चिज। तिमीले लगाएको एउटा सामान्य सुनको मुन्द्रालाई हेर त, सामान्य सुनको पाता बनिसकेपछि, त्योभन्दा अगाडिको इतिहासमा नजाऊ, सुनको पाता बनिसकेपछि तिमीले त्यसलाई लगाउनुभन्दा अगाडि त्यो सुन बनाउने अथवा गहना बनाउने मान्छेले के गर्छ थाहा छ? सुनलाई आगोमा हाल्छ सुरुमै। आज तिमीलाई गोर्खाले आगोमा हाल्छ, किनभने सबैभन्दा राम्रो भट्टी हो, सबैभन्दा राम्रो इट्टा उत्पादन गर्ने भट्टी भएको हुनाले गोर्खाको आज यत्रो इमेज छ। काँचो इट्टा उत्पादन गर्ने भट्टीको के काम छ? जसले एक नम्बरको इट्टा धेरै निकाल्छ अनि त्यही भट्टी धेरै बिक्छ। आज गोर्खा त्यही भट्टी हो, मानव निर्मित मान्छे बनाउने साँचो त्यो हो जसले एक नम्बरका बच्चाहरू उत्पादन गर्छ। त्यो किन त्यस्तो भएको भन्दाखेरि त्यो भट्टीमा आगो धेरै राम्रोसँग लाग्छ। त्यसकारण तिमीहरू त्यो आगोमा प्रवेश गराइँदैछ, गर्दैछौ। अब आगोमा पोलिँदा कति गाह्रो हुन्छ तिमीलाई थाहा छ। आगोको भट्टीमा पोलिँदा त्यो इट्टालाई कति गाह्रो हुन्छ होला, त्यो काँचो इट्टालाई पाकेर निस्किने बेलामा तिमीहरूलाई यो 2 वर्ष त्यति धेरै सङ्घर्ष गर्नुपर्नेछ। त्यो आगोको त्यो पोलाइलाई सहनुपर्नेछ। सरहरूका वचनलाई, बाबा मम्मीका वचनहरूलाई, समाजमा साथीहरूले गरेका गालीहरूलाई तिमीहरूले सहेर अगाडि बढ्नुपर्नेछ। पहिलो नम्बरको शर्त यही हो कि तिमीहरू असल भट्टीमा छौ, तर तिमीलाई आगो चाहिन्छ, आगो बिना तिमीहरूको जिन्दगी बन्दैन। यसलाई पहिले सुरुमै तिम्रो मस्तिष्कमा राख, हामी खतरा आगोमा छौँ। अब यो खतरा आगो जुन दिन तिमीले पार गर्छौ, म पार गर्छु, त्यस दिन चाहिँ मेरो जिन्दगी बन्नेछ भन्ने सोच एक नम्बर। त्यो भनेको के हो? सरको गाली हुनसक्छ, 12-1 बजीसम्म पढेको हुनसक्छ, होइन तिमीहरूको मार्क्स कमाउन सक्छ, 11मा फेल भयो एउटा विषय लाग्न पनि सक्छ, सरले गाली गरेको हुनसक्छ, सरले पिटाइ गरेको पनि हुनसक्छ, जे पनि हुनसक्छ। त्यो कुरामा तिमीले 2 वर्षसम्म मजाले फेकेर बस्छु भन्ने जब साहस गर्छौ त्यतिखेर तिमीहरू सफल बन्छौ। त्यतिखेर तिमीले सरलाई गाली गर्ने, स्कुललाई गाली गर्ने, अभिभावकलाई गाली गर्ने, आफूलाई गाली गर्ने काम चाहिँ गर्नु हुँदैन, किनभने तिमी बन्दैछौ। पहिलो नम्बरको शर्त, त्यो सुनलाई मुन्द्रा बनाउनुभन्दा अगाडि त्यो आगोमा हालिन्छ, तातिन्छ, अनि बल्ल बङ्गाइन्छ। अब तिमीहरूलाई आगोमा अझै हाली मागेको छैन, यो भर्खर भर्खर बाहिर त्यो भट्टीको अगाडि तिमीलाई राखेको छ, त्यस कारण यहाँ ल्याएको भयो, दाउरा राखेको जस्तै। अब तिमीलाई भोलि पर्सिबाट ठ्याक्कै भट्टीभित्र हालिन्छ, यसरी पकाइन्छ, यसरी पकाइन्छ, तिमीहरूलाई त्यो बङ्गिने खालको हुन्छ। दोस्रो चरणमा के हुन्छ थाहा छ? अब बिटिङ हुन्छ, त्यहाँ हानाइ सुरु हुन्छ। जब त्यो चिजलाई हानिँदैन तबसम्म त्यसले आकार लिँदैन। जबसम्म तिमीले लगाएको सर्टमा सुइएका डोबहरू धागोसहित पसाइँदैन तब तिमीले लगाउने सर्ट बन्दैन। तिमीले लगाउने पैन्टमा पनि धागोहरू सुइएका ती डोबहरूलाई जब सहन सक्दैन तबसम्म हाम्रो लुगा हामीले लगाउने लायक हुँदैन। र तिमीहरूले त्यो बुनाइमा, त्यो बिछाइमा जब तिमीहरू त्यसलाई स्वीकार्न सक्दैनौ तबसम्म तिमीहरूको जिन्दगी कमर्स होस् या साइन्स होस् त्योभन्दा अगाडि बढ्न सक्दैन। पहिलो नम्बरको तयारी मजाले सहेर बस्छु म। 2 वर्ष असाध्यै धेरै सङ्घर्ष गर्नेछु। गऱ्यौँ त्यो पनि सकारात्मक ढङ्गले, पोजिटिभली। आज मलाई सरले गाली गर्यो यार भनेर भन्यो भने एक दिनदेखि तिमीहरूको जिन्दगी तल झर्नेछ। गुरुहरूलाई कहिले पनि त्यस्तो शब्दहरू प्रयोग नगर्नु। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै। बुद्धको मूर्ति बन्न सक्छ जसले सबैले दुनियाँले त्यसलाई मूर्ति भनेर अनि भगवान भनेर पूजा गर्दछ। यदि तिमी असल गुरुको हातमा पऱ्यो भने तिमीलाई पनि यो दुनियाँले एक दिन भगवानको रूपले हेर्नेछ। तर तिमी त्यति मजबुत मान्छे बन्न सक्ने तयारीको लागि आज गोर्खाले तिमीलाई यो ओरिएन्टेसन क्लासको सुरुवात गरेको छ। बेस्ट अफ लक पहिलो नम्बरमा तिमीहरूको जिन्दगी। हिजोको प्रविधिभन्दा आजको प्रविधि तिमीहरूको मस्तिष्कमा छिटो सूचना सम्प्रेषण छ। तिमीले चाहे चाहो नचाहो, मैले मोबाइल जान्दैन, मैले मोबाइल सिक्दैन भने तिमीले मोबाइल चलाउन जानिहाल्छ, अटोमेटिक जान्छ। ल यति मध्येमा कोही बच्चा छ मोबाइल चलाउन जान्दैन भन्ने? 11मा पढ्ने बच्चाले कुनै पनि मोबाइल देऊ त्यसले चलाउन जान्दैन भन्ने छ? छैन। तर कुनै ट्रेनिङ सेन्टरमा सिकेको हो? सिकेको होइन। आजको सूचना प्रविधि यस्तो छ, तिमीहरूको मस्तिष्कमा अटोमेटिक फिट भएर आएको छ कि तिमीले अलरेडी जानिसकेका हुन्छ। म भन्थ्यौँ कुनै कुनै बच्चाहरूले त सरले पढाउनुभन्दा अगाडि त्यो कोर्स, त्यो क्लास, त्यो च्याप्टर पढेर आएको। एकजना विद्यार्थी भाइले मलाई भन्यो, मैले सरले पढाएको म रिपिट मात्रै हो गुरु भन्नु। किन रिपिट मात्रै हो, तिमीले पढ्नु पर्दैन भने मैले अलरेडी पढेर आएको हो। उसले सरले जान्नुभन्दा अगाडि हिसाब जानिसक्यो, सरले पढाएको रिपिट मात्रै हो। कोही कोही बच्चाहरू त एक च्याप्टर अगाडि हुन्छ, जहिले पनि हेर्नु, कुनै कुनै बच्चाहरू एक च्याप्टर आज मौका परे त्यही क्लासमा पढ्ने बच्चाले ट्युसन पढाइरहेको। मतलब के छ भन्दाखेरि यो संसारको वेब्स आज असाध्यै धेरै स्पिड छ र असाध्यै धेरै छिटो तिमीहरूको मस्तिष्कमा प्रवेश गर्दछ। त्यसकारण तिमीहरूको स्पिडलाई हामीले पक्र्नको लागि हामी पनि धेरै मेहनत गर्नुपर्छ र त्यो स्पिड जहाँ स्पिड हुन्छ त्यहाँ पनि खतरा हुन्छ, तिमीलाई थाहा छ। गाडी धेरै स्पिडमा कुद्यो भने पनि ब्रेक सही छैन र ब्रेक सही ठाउँमा लगाउँदैन भने त्यो मान्छे एक्सिडेन्ट हो। त्यसकारण अहिलेको समाजमा, अहिलेको संसारमा, अहिलेको विज्ञानमा तिमीले त्यो स्पिड पक्र्न सकेनौ भनेपछि अथवा स्पिड धेरै गएर ब्रेक लगाउन जानेनौ भने तिम्रो त्यहाँ पनि एक्सिडेन्ट हुन्छ। त्यसकारण सूचनाका सम्प्रेषणहरू तिमीहरूको मस्तिष्कमा यति हाइली आइपुगेको छ कि तिमीले त्यसलाई पक्रेर क्यास गर्न सक्ने क्षमता तिमीहरू हुनु पर्यो। You are new generation, किनभने तिमीहरू नयाँ छ। नयाँ जमानामा नयाँ कुराहरू हुन्छ, नयाँ जमानामा नयाँ कुराहरू हुन्छ। म तिमीलाई त्यो जमानाको एउटा कुरा देखाउँछु र त्यसपछि तिमीहरू अगाडि बढ्छु। म दुईवटा कुरा देखाउन सक्छु, एक दिन टाइम भयो भने, भएन भने एउटा मात्रै देखाउँछु। What is struggle? के हो त मेहनत भन्ने कुरो? त्यो छुट्याउनु लागेको छ। हिजो तिमीहरू आमाको सँगै खान्थ्यौ, सँगै उठ्थ्यौ। सानो छँदाखेरि एकखेर कल्पना गर, नर्सरीमा पढ्ने बेलामा तिमीलाई हात समातेर आमाले स्कुल ल्याएको दिनलाई सम्झना गर एकपटक। नर्सरीमा छोड्ने बेलामा तिमी कराएर आमाले स्कुलमा छोड्दाखेरि पनि रोइ रोइ तिमीलाई दिनभरि छोडेको आजको बच्चालाई हेरेर तिमी नर्सरीमा पढ्ने बच्चालाई हेर्न सक्छौ। हिजो त्यो कन्डिसनमा थियो। अलिकता ठुलो भयो, 5, 7, 8, 9, 10 पढिसकेपछि आमाले खुवाएको भात पनि तिमीलाई चित्त बुझेन, आमाले हिँडाएको बाटो पनि तिमीलाई बुझेन, चित्त बुझेन, आमाको हात पनि पक्र्न तिमीहरू तयार छैनौ। आज तिमी सुत्ने कोठा पनि फरक छ, आमासँग आज सुत्या छैन, किनभने तिमीहरू अगाडि बढिसक्यौ। अब 11बाट के आउँछ थाहा छ? अब घर पनि तिमीहरूको कसै कसैको छुट्छ होला, टाढा घर बस्ने मान्छेको छुट्छ, 12बाट त अवश्य छुट्छ, तिमीहरू यहाँ बस्नेवाला छैन कोही पनि। त्यस कारण तिमीहरू के छ भन्दाखेरि त्यो हिजोको बाल्यपनबाट आज 11 क्लासमा आउँदासम्मको स्थितिमा तिमीहरू एक्लै हिँड्नुपर्ने स्थिति आइपुगेको छ। तिमीहरू एक्लै हिँड्नुपर्ने छ, किनभने तिम्रो आमाले तिम्रो बाबाले तिम्रो संरक्षण गर्न अब सक्नुहुन्न। तिम्रो बाबा मम्मीको हातबाट तिमीहरू फुत्किसक्यो। अब कसले तिमीको जिन्दगी बनाउँदछ त भन्दाखेरि दुईवटा कुरा, एउटा संस्था, संस्थाभित्र बसेको गुरुहरूले मात्र तिमीहरूको जिन्दगी बनाउन सक्नुहुन्छ, अरूले बनाउन सक्नुहुन्न। बाबा मम्मीले के पढ्ने हो भनेर उत्तर दिन सक्नुहुन्न। अब तिमीहरूलाई तिमीहरूको विषय हामीले जान्दैनौँ, तिमीलाई जे इच्छा लाग्छ जसरी पढ्न सक्छ त्यही पढ भन्ने बेला भयो। अब अहिले पनि सोद्धा मैले के पढौँ मम्मी, साइन्स पढौँ कि के अरे कमर्स पढौँ भन्दा तिमीले सक्ने विषय पढ, जान्ने विषय पढ न, हामीलाई के थाहा भन्नुहुन्छ अहिले। हिजो नर्सरीमा पढ्ने बेलामा त्यो भन्नुहुन्थ्यो? भन्नुहुन्न थियो। त्यस कारण तिमीहरू आज एक स्टेप अगाडि आइसक्यौ र तिम्रो आमा बाबाले पनि चाहेर पनि तिमीहरूको संरक्षण गर्न सक्नुहुन्न। त्यस कारण तिमीहरू एक्लै हिँड्ने प्रयास गर्नुपर्छ र त्यो एक्लै हिँडाइ पहिले पहिले खतरा हुन्छ। बच्चाले एक्लै हिँड्ने बेलामा दौडिराखेको हुन्छ, कतिपल्ट लोट्या हुन्छ हेर त। तिमीहरू 11मा पढ्ने बेलामा धेरै पटक तिमीलाई अप्ठ्यारो आउनु पर्नेछ र त्यो अप्ठ्यारोलाई तिमीहरू सहेर अगाडि बढ्नुपर्नेछ। एउटा चिज तिमीलाई देखाउनेछु। जसले उसलाई संरक्षण गर्न कोसिस गरे हुन्छ, संस्थाको पनि केही लाग्दैन। आखिर त्यो बच्चा आफै सङ्घर्ष गरेर माथि उत्रिन्छ। तिमी तिम्रो आमा बाबाबाट फुत्किसक्यौ, थोरै मात्रै संरक्षण गर्न सक्नुहुन्छ, धेरै सक्नुहुन्न। अब तिमीहरूको सुरक्षित स्थान भनेको तिम्रो संस्था हो, जुन संस्थामा तिमी आएर पढिराखेका छौ। अब जीवन बनाउने भनेको अब तिम्रो गोर्खाले हो। त्यसकारण संस्था राम्रो हुनुपर्छ, संस्थाभित्र बस्ने मान्छेहरू राम्रो हुनुपर्छ। त्यसकारण संस्था गुड भयो भने तिम्रो जिन्दगी बन्छ। आज तिमीहरू सो लक्की, किन भन्दा गोर्खा जस्तो संस्था आज लमहीमा स्थापित भएको छ, जसले तिमीहरू जस्ता नानी बाबुहरूलाई सहयोग गर्न तयार छ। त भाइ बहिनीहरू, हिँड्न चाहिँ त्यो बच्चा आफै सङ्घर्ष गरेको छ, त्यो खोलाबाट आफै तैरिएको छ। उसको सपोर्टमा लाग्ने मान्छेहरू साइडमा छ छनलाई, तर त्यो बच्चासँग बल नभइदिएको भए, आँट नभइदिएको भए, साहस नभइदिएको भए र त्यो क्षमता हैसियत नभइदिएको भए त्यो बच्चा बगेर जान्थ्यो। आज तिमीहरूको जिन्दगीको क्षमता र हैसियत तिमीभित्र हुनुपर्छ र जुन दिन तिमीलाई अप्ठ्यारो पर्छ त्यसै दिन तिमी हिम्मत गरेर अगाडि बढ्न सक्ने तागत तिमीले त्यो मनमा राख्नु, त्यो साहस राख्न सक्यौ भने कुनै पनि अप्ठ्यारा परिस्थितिसँग लड्न सक्ने क्षमता तिमीले विकास गर्यौ भने तिमी जिन्दगीमा सफल बन्छौ, नत्र सानातिना कुराहरूले तिमीलाई जिन्दगीमा हराउनेछ। नेभर गिभ अप, कहिले नहार जीवनमा। थाक्यौ, विश्राम गर, सोच एकपटक, अनि बल्ल फेरि उठ। त्यसकारण जिन्दगीमा सबैभन्दा महत्त्वपूर्ण कुरा तिमीभित्रको आत्मिक शक्ति, तिमीभित्र भएको त्यो ऊर्जा, तिमीभित्र भएको त्यो साहसलाई तिमीलाई ईश्वरले, तिमीलाई प्रकृतिले त्यो चिज क्षमता दिएको छ र त्यो क्षमतालाई तिम्रो छ। म तिमीलाई अप्ठ्यारोमा कसरी सामना गर्ने भन्ने कुरा मात्रै सिकाउनु। एकैछिन सर, दुई तिनवटा तिमीहरूको जीवनमा अप्ठ्यारो पर्छ। एउटा पहिलो नम्बरको अप्ठ्यारो तिमीहरूको हेल्थमा पर्न सक्छ। यो देह भन्छ यसलाई, जो शरीर राम्रो भयो भने मात्रै मन राम्रो हुन्छ। जब पटक पटक हजार पटक शरीर बिरामी हुन्छ त्यसपछि मन थाक्छ। राम्रोसँग बुझ्नु। त्यही भएर रोगी मान्छेहरूले प्रगति गरेको देखिँदैन। त्यही भएर तिमीले शरीर चाहिँ फिटनेस गराउनुपर्छ पहिलो नम्बरमा। शरीर बनाउनको लागि दुई तिनवटा कुराहरू ख्याल गर। एउटा भोजन। अहिले सबैभन्दा नराम्रो व्याप्त भएको खानेकुरा तिमीहरूको बजारमा बनेका खानेकुराहरू, जसले तिमीहरूको स्वास्थ्यलाई दिन प्रतिदिन हरास बनाउँछ। तिमीहरूको अनुहार हेरेर चिनिन्छ कि तिमीहरू कति खुराक खान्छौ भनेर। तिमीहरू त रातो पिरो हुनुपर्ने, लाल हुनुपर्ने यो 15, 16, 17 वर्षको उमेरमा। सबका मुखहरू विशाल देखिन्छ, एकदम पुरा चुसेर फाले जस्तो। त्यसको कारण एउटा मात्र, तिमीहरूको भोजन असल छैन। खोसेटा खाएपछि खोसेटै बन्छ, चिजबल खाएपछि के हुन्छ? फोस्रो हुन्छ, फोस्रै बन्छ तिमीहरू। चाउचाउमा अजिनोमोटो जस्तो एउटा पोइजन पाइन्छ, जसलाई स्लो पोइजन भनिन्छ, जसले मस्तिष्क सबैभन्दा बढी लिभरलाई निकै खराब गर्छ। लिभरले राम्रो फङ्सन गरेन भनेपछि सबै सकिन्छ। त्यसकारण खानेकुरालाई होममेड खानु मेरो अनुरोध हो। यो घरबाट बनाएका खानेकुराहरू खाएर ल्याउनु। यहाँ बनेका खाने कि त तिमीहरूको क्यान्टिनमा राम्रो व्यवस्था छ भने क्यान्टिनमा खानु, तर बजारमा बनाएका प्याकेटहरू नखानु। त्यसले स्वास्थ्य अति बिगारेको छ अहिलेको बच्चा, एक नम्बर। दोस्रो नम्बरमा तिमीहरू बढी रिसाउँछौ। रिसले अरूलाई आफूलाई खा, बुद्धिले अरूलाई खा भन्ने एउटा उखान छ। जब तिमी धेरै रिसाउँछौ तिमीहरूको त्यो इनर्जी लस हुन्छ। अनि इमोसनले जहिले पनि इमोसन बुद्धिभन्दा धेरै हाई हुन्छ। राम्रोसँग बुझ्नु। जति विवेकशील मान्छे पनि रिसायो भनेपछि उसले एउटा घटना घटाउँछ। मान्छे काट्ने, मान्छे हान्ने, रिसाउने, बायस बन्ने कारण त्यो इमोसन हो। त्यसकारण यो कुरालाई कम गर्नु। अर्को, रिसाइसकेपछि, आक्रोश भइसकेपछि, गाह्रो भइसकेपछि के गर्ने? त्यो समाधानको बाटो तिमीसँग छैन। के गर्ने? आमासँग झगडा पऱ्यो, बाबासँग झगडा पऱ्यो, सरले गाली गर्नुभयो, साथीसँग राम्रो भएन, के गर्ने हो? यसको उपाय म तिमीलाई बताउनेछु। राम्रोसँग बुझ है। जहिले पनि व्यक्ति अप्ठ्यारो पऱ्यो भने एकान्त खोज्छ। त्यही भएर तिमी रिसायो भने कि त ढोका थुन्छौ कि त घरबाट फन्केर भाग्छौ। त्यो भनेको के हो त भन्दाखेरि एकान्त खोजेको भनेको। नेचुरल्ली कुरा गर्छु है मैले। तिमी जब रिसाउँछौ तिमीलाई इमोसन हुन्छ, त्यसले के गर्छ? एकान्त खोज्छ, कि त त्यो घरबाट भाग्छ कि त घरबाट कोठा थुनेर बस्छ। त्यो भनेको के हो भन्दाखेरि नेचुरल्ली त्यो मान्छेले एकान्त खोजेको छ, त्यस कारण तिमीलाई मेडिटेसन चाहिएको छ भनेको। एकैछिन आनन्दले एउटा कोठामा बस, लामो लामो श्वास तान, अनि त्यसपछि के हो त्यसको कज पहिला पत्ता लगाऊ। किन तिमीलाई रिस लागेको छ, तिमीलाई किन गाह्रो भएको छ, तिम्रो आँखा किन रसाइरहेका छन्, किन तिमीलाई उकुस मुकुस लागेको छ, एकपल्ट खोज, अनि एकछिनपछि भेटिन्छ। मेडिटेसनले त्यति धेरै तागत दिन्छ है त। र अर्को कुरा फिजिकल, शरीरलाई स्वस्थ राख्नको लागि एक्सर्साइज।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। यस बगारबा प्राविधिक शिक्षालय र देउखुरी प्राविधिक शिक्षालय लमही गल्ली लमही दाङमा 18 महिने कृषि JTA lab assistant electric sub overseer विषयमा नयाँ भर्ना खोलेको जानकारी सम्पूर्णमा गराउन चाहन्छौँ। आवश्यक कागजातहरू नेपाली नागरिकताको फोटोकपी वा जिल्ला प्रशासन वा इलाका प्रशासन कार्यालयबाट जन्ममिति खुलाइएको प्रमाणपत्र, एसईई पास गरेको प्रमाणपत्र, दुईवटा पासपोर्ट साइजको फोटो। फारम वितरण 2075 असार 21 गतेदेखि। फारम बुझाउने अन्तिम मिति 2075 साउन 11 गतेसम्म। प्रवेश परीक्षा 2075 साउन 21 गते दिउँसो 2 बजे आफ्नै शिक्षालयमा। प्रवेश परीक्षा शुल्क रु 520 मात्र। थप जानकारीका लागि शिक्षालयमा सम्पर्क राख्नुहोला। सम्पर्क नम्बरहरू 082540770, 9847857452, 9857875110 र 9809549655। देउखुरी प्राविधिक शिक्षालय र बगार बाबा प्राविधिक शिक्षालय लमही गल्ली देउखुरी दाङ। भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। यस राप्ती प्राविधिक शिक्षालय मौरीघाट देउखुरी दाङको नयाँ भर्ना सम्बन्धी सूचना। शैक्षिक सत्रदेखि सुरु हुने JTA civil sub overseer CMA ISCAG plant and animal science ophthalmic science assistant eye र सिभिल ओभरसियरमा नयाँ भर्ना खुलेको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। साथै विद्यार्थीहरू र अभिभावकहरूको मागलाई मध्यनजर गर्दै मेडिकल ल्याब 18 महिने र सिभिल सर्वेयर अमिन 18 महिनेमा पनि भर्ना खुलेको जानकारी गराउन चाहन्छौँ। जेटिए सब ओभरसियर सिएमए का लागि फारम बुझाउने अन्तिम मिति 2075 साउन 11 गतेसम्म। प्रवेश परीक्षा 2075 साउन 21 गते दिउँसो 2 बजे। ISCAG plant and animal science ophthalmic science assistant eye र सिभिल ओभरसियरका लागि फारम बुझाउने अन्तिम मिति 2075 साउन 2 गतेसम्म। प्रवेश परीक्षा 2075 साउन 19 गते बिहान 7 बजे। थप जानकारीका लागि शिक्षालयमा सम्पर्क राख्नुहोला। सम्पर्क नम्बर 082413001 र 413002। केबल नेटवर्कको सूचना। हाल चलिरहेको एनालग सिस्टम केही दिनभित्र बन्द हुने भएको हुँदा आफ्नो नजिकको केबल कार्यालयमा सम्पर्क गरी डिजिटल सेटअप बक्स जडान गर्न अनुरोध गर्दछौँ। डिस होमले केबल बन्द हुन्छ भनी भ्रामक समाचार फैलाइरहेको हुँदा उक्त गलत र झुटा समाचारको पछाडि नलाग्न सम्पूर्ण ग्राहकवर्गमा जानकारी गराउँदछौँ। सेटअप बक्स जोडिसकेपछि सफा र धेरै च्यानलसहित स्थानीय च्यानल पनि हेर्न सकिने कुरा जानकारी गराउँदछौँ। धन्यवाद।
देउखुरी डान्सिङ स्टार सिजन 2 को ग्रान्ड फिनाली यही साउन 12 गते लमहीको सार्वजनिक बगैँचामा। A1 टेलिभिजनको प्रस्तुति र जेपीके प्रोडक्सन हाउसको पोस्ट प्रोडक्सनमा सुरु भएको देउखुरी डान्सिङ स्टार सिजन 2 को ग्रान्ड फिनालीका टप 10 डान्सरहरू Prakriti Thapa, Bhumika Giri, Anita Kumal, Sunita Pun,
Nilam Rai, white angel, Samir KC, Muna Darlami, Sirjana Roka Magar,
Anushka Acharya, साथमा हास्य कलाकार कमल गाउँले, मोडल तथा डान्सर प्रकाश सोनी, मोडल तथा डान्सर मास्टर जेबी, मोडल तथा डान्सर आशिष पाण्डे र मोडल प्रियंका बुढाथोकी र स्थानीय कलाकारको बेजोड प्रस्तुति। स्थान लमैको सार्वजनिक बगैँचा, मिति 2075 साल साउन 12 गते शनिबारका दिन, समय बिहान 10 बजेदेखि। सम्पर्क व्यक्तिहरू दीपक वर्मा 9847840615 र 9822864254 र हिमलाल चौधरी 9824515021। आयोजक D2 team.
कहिले पनि एक्सर्साइजलाई असाध्यै एक नम्बरमा राख्छ। उनीहरू बिहान उठ्न बित्तिकै दिसा पिसाब गरेपछि अनिवार्य एक्सर्साइज गर्छ, अनिवार्य। तर हाम्रो नेपालीमा अनिवार्य एक्सर्साइज गर्ने त्यो हुने राम्रा मान्छे भनेको टप मोस्ट लेभलका मान्छेहरूले पनि एक्सर्साइज गर्ने, त्यसकारण छिट्टै बुढा हुन्छ। छिट्टै बुढा हुनुको कारण त्यही हो। त्यस कारण भाइ बहिनीहरू, तिमीलाई जिन्दगीमा चुस्त बन्नु छ, राम्रो बन्नु छ र हेल्दी बन्नु छ, एक्टिभ बन्नु छ, स्मार्ट बन्नु छ भनेपछि एक्सर्साइज गर। एक्सर्साइजमा सबैभन्दा महत्त्वपूर्ण एक्सर्साइज योगा नै हो। संसारले प्रमाणित गरेको एक्सर्साइज योगा। म तिमीलाई अर्को पटक योगा सिकाउनेछु र योगा राम्रोसँग मैले दुई तिनवटा टिप्सहरू मात्रै सिकाएँ भने तिमीलाई फाइदा हुनेछ। र अहिले मैले जुन मेडिटेसन तिमीलाई गराउँदैछु, यो मेडिटेसन तिमीहरूको दुई ठाउँमा काम लाग्छ। एउटा तिमी स्ट्रेसफुल भएको बेलामा, एउटा न्यू क्रिएसन गर्ने बेलामा। जब तिमीहरूलाई बाटो थाहा हुँदैन, तिमीलाई उकुस मुकुस हुन्छ, त्यतिखेर पनि मेडिटेसनमा बस। र जतिखेर तिमीलाई पीडा हुन्छ, अप्ठ्यारो पर्छ घरमा, स्कुलबाट जहाँबाट अप्ठ्यारो पर्छ, तिमी एक्लै बस। त्यसले तिमीलाई एकाएक तिमीलाई त्यो वातावरण मिलाइदिन्छ। अब यसको व्याख्या म पछि गर्नेछु। जस्ट क्लोज your eyes, सिधा बस, कसैसँग कोही न। Please close your eyes, straight your body, erect your body, स्पाइनलाई पछाडि सही राख। सुन मात्रै। एकपटक आँखा बन्द गर्ने हिम्मत गर। जिन्दगीको एउटा नयाँ यात्रा, जिन्दगीको एउटा नयाँ सूचना, जसले तिम्रो जिन्दगीलाई एकान्त ठाउँको परिकल्पना। ए मानव, ए मान्छेहरू, तिमी ईश्वरका सन्तान हौ। तिमीलाई सृष्टिले, प्रकृतिले महान बनाएर जन्माइदिएको छ। आफूलाई कहिले कम नसम्झ। जिन्दगीको त्यो रस, जिन्दगीको त्यो बाटो महानतम यात्रामा हिँडिरहन्छ। सधैँ सधैँ सकारात्मक बन्न जरुरी छ। तिम्रा पाइलाहरू सधैँ राम्रो काम गर्नको लागि हिँडिरहनु। जीवनको महानतम यात्राको लागि आज तिमी त्यो ठाउँमा अवस्थित छौ। तिम्रो जिन्दगी मामुली छैन। तिम्रो जिन्दगी त्यसै आएको छैन। सृष्टिको गर्भबाट यो धरतीमा आउँदासम्म तिमीले केही गरेर देखाउनु पर्नेछ। जुन दिन तिमीलाई यो आभास हुनेछ कि स्वयं तिमी प्रकृति हौ, तिमी स्वयं ऊर्जा हौ, तिमी स्वयं ईश्वरका सन्तान हौ, त्यस दिन तिमी महान यात्रामा लाग्नेछौ, महान जीवन प्राप्त गर्नेछौ। भाइ बहिनीहरू, तिमी स्वतन्त्र छौ। तिमीभित्र अनन्त साहसहरू लुकेका छन्, बसेका छन्, अनन्त सम्भावनाहरूले वास गरेका छन्। Just look yourself, हेर, तिमीले आफूलाई बुझ्ने प्रयास गर। तिमीभित्र महान हृदयले वास गरेको छ, असाध्यै विवेकयुक्त छ तिमीहरू। तिमीहरूलाई मस्तिष्क दिएको छ, तिमीलाई भावना दिएको छ। कमजोर छैनौ। तिम्रा सपनाहरू तिम्रो सपनाको लागि मात्र होइन, तिमीलाई सूचना गरिरहेको छ, ए मान्छे, तिमी बन्नेछौ, तिम्रा सपनाहरू यथार्थ छन्, ती कल्पना मात्रै होइन। एक दिन त्यो ठाउँ अवश्य तिमी पुग्नेछौ। मात्रै तिमीलाई साहस र धैर्यता चाहिनेछ र सकारात्मक सोचका साथमा सकारात्मक पाइलाहरू अगाडि बढाउनु पर्नेछ। जस्तो सुकै कठिन परिस्थितिमा पनि म अगाडि बढ्नेछु, जस्तो सुकै उल्झन र अप्ठ्यारा आए पनि मैले त्यसलाई सहेर अगाडि बढ्नेछु। मात्रै हिम्मत गर, तिम्रा सपनाहरू एक दिन अवश्य अवश्य सम्भव पक्का हुनेछन्। यो यथार्थ हो, यो सत्य कुरा म तिमीहरूलाई बोध गराउँदैछु, किनभने तिमी स्वयं त्यो ऊर्जा हो।
तिमी शक्ति हौ र ईश्वरका सन्तान हौ। Thank you yourself. आफूले आफूलाई धन्यवाद गर यो प्रकृतिमय सृष्टिमा आउन पाएकोमा। र thanks your school जहाँ तिमी अवस्थित छौ, जसले तिमीको बाटो कोर्नलाई असाध्यै मेहनत गर्नुभएको छ। Thanks your guru, thanks your mom dad, thanks your country. आफ्नो देशलाई पनि सम्मान गर। दुवै हात रगट, rub your hand, shake your eye and open your eyes. Thank you so much. जीवन सुख बनोस्, जीवन ऊर्जाशील बनोस्, जीवन महानता यात्रामा जाओस्। तिमी सधैँ सधैँ उन्नत बाटोमा लाग्नु र सफल बन्नु भन्ने शुभकामना दिँदै मेरा दुई शब्द अन्त्य गर्दछु। धन्यवाद, धन्यवाद, धन्यवाद।
विद्यालय यानि कि प्रस्तावित गोर्खा स्कुलको आयोजनामा हुन गइरहेको ओरिएन्टेसन एन्ड मोटिभेसन प्रोग्राममा उपस्थित सम्पूर्णमा मैले यो कुराको जानकारी गराउँछु। एकैछिनपछि हाम्रो औपचारिक कार्यक्रम सुरु हुनेछ। मैले यहाँनिर एउटा कुरा यहाँहरूलाई सूचना दिन चाहन्छु कि अब भने हामी माझमा जीवनोपयोगी शिक्षा, जीवनलाई कसरी अगाडि लाने र जीवनमा आउने बाधा व्यवधानलाई कसरी पारी पन्छ्याउने अथवा जीवनमा कस्ता खालका खुड्किलाहरू आउँछन् र ती नराम्रा खुड्किलाहरूलाई पार लगाउनको लागि अथवा नराम्रा कुराहरूबाट बच्नको लागि हामीले कस्तो खालको उपाय अपनाउने भन्ने सवालमा आज मान्छेलाई पैसाले लपेटेको छ। पैसाकै कारणले आज मान्छेले मान्छेलाई चिन्दैन, बाउले छोरा चिन्दैन, छोराले बाउ चिन्दैन, नाता बिर्सन्छ, कुटुम्ब बिर्सन्छ र त्यही पैसाको कारणले गर्दा आजको मान्छे, त्यही पैसाको सही व्यवस्थापन गर्न नसक्दा आजको मान्छे लागु पदार्थ दुर्व्यसनीको शिकार बनेको छ र त्यही आजको मान्छेले आफ्नो जीवनलाई मात्र होइन समग्र समाजलाई र राष्ट्रलाई ध्वस्त बनाउँदैछ। त्यसैले त्यस्तो खतरनाक चिज लागु पदार्थबाट हामी कसरी भाग्ने, लागु पदार्थबाट कसरी छुटकारा पाउने भन्ने सवालमा आदरणीय गुरु हाम्रो अगाडि आइसक्नु भएको छ। यस विषयमा बोल्नको लागि गोर्खा पब्लिक इन्टरनेसनल स्कुल घोराहीबाट आउनुभएको छ। गोर्खा पब्लिक इन्टरनेसनल स्कुल घोराहीका इभेन्ट म्यानेजर तथा लागु पदार्थ दुर्व्यसनी विरुद्धका अभियन्ता आदरणीय गुरु बसन्त पुनलाई अब लागु पदार्थबाट कसरी बच्ने, लागु पदार्थबाट हामी कसरी बच्ने, लागु पदार्थ दुर्व्यसनी के हो भन्ने सवालमा विविध जानकारी सहित यहाँ उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हेलो, चाहे त्यो धनीको घरमा जन्मियो, चाहे गरिबको घरमा जन्मियो, चाहे त्यो जुनसुकै जातिको होस्, चाहे जुनसुकै धर्म, पेसा, संस्कृति जुनसुकै होस्, त्यो हाम्रो शरीरलाई लट्ठाइदिन्छ, झुम्म पार्छ, मात्तिने गराउँछ, लाग्ने गराउँछ भने त्यो नै लागु पदार्थ। नेपालीमा प्रश्न छ नि, लाग्ने चिज के भयो? लागु पदार्थ। किन हामीले लागु पदार्थ भन्यौँ? त्यो चिज लाग्छ, त्यो चिजले हामीलाई झुम्म पार्छ, लट्ठ्याउँछ। अनि त्यसैलाई इङ्ग्लिस ल्याङ्ग्वेजमा भन्दाखेरि ड्रग भन्यो। केही पनि फरक छैन। ड्रग भन्नु र लागु पदार्थ भन्नु एउटै हो, लागु औषध भन्नु एउटै हो, कुनै पनि फरक छैन त्यसमा, एउटै। जस्तो हामीले यसलाई के भनेर चिन्छौँ? पानी भन्छौँ, अङ्ग्रेजीमा के भन्छ? वाटर भन्छ। चिज त एउटै हो नि, हैन? आमा भने पनि, मम्मी भने पनि, हैन, मामु भने पनि एउटै चिज हो, भाषा मात्रै फरक पर्यो। त्यस्तै गरेर जुन चिज हामी कन्फ्युज हुनै पर्दैन, केलाई ड्रग भन्ने, केलाई नभन्ने, के लागु पदार्थ के लागु पदार्थ होइन भने हामी कन्फ्युज हुनै पर्दैन। यदि हाम्रो शरीरमा प्रवेश गर्दाखेरि त्यस्तो चिजले हाम्रो शरीरलाई लट्ठाउँछ, झुम्म पार्छ, लाग्ने गराउँछ भने त्यसलाई लागु पदार्थ भयो, त्यसैलाई अङ्ग्रेजीमा भन्दाखेरि ड्रग। त्यो तिनवटा बाटो भएर हाम्रो शरीरमा छिर्छ, भित्र पस्छ। पस्न त पर्यो नि, एउटा मुखबाट, एउटा नाकबाट र एउटा नसाबाट छिर्छ। त्यत्तिकै बाहिर राख्नु त लाग्दैन। त्यो तिनवटा बाटोबाट यदि त्यसरी छिर्यो भने त्यसले हाम्रो शरीरको नर्मल फङ्सनलाई डिस्टर्ब गरिदिन्छ।
त्यस्ता चिजहरू जसरी पस्यो भने, नसाबाट पस्यो भने, नाकबाट पस्यो भने, मुखबाट पस्यो भने तिनी के के हुन् त? त्यस्ता चिज के के चिज शरीरभित्र प्रवेश गर्यो भने हामीलाई लाग्ने बनाउँछ, मात्तिने गराउँछ, लट्ठ्याउने गराउँछ भन्दा त्यस्ता अहिले साइन्सले पत्ता लगाए अनुसार 3500 भन्दा धेरै त्यस्ता लाग्ने चिजहरू छन् जुन शरीरभित्र प्रवेश गर्यो भने हाम्रो शरीरलाई लट्ठाइदिन्छ, लाग्ने गराइदिन्छ। जस्तो हामीले सुन्छौँ नि समाचारमा, त्यस्ता लाग्ने चिजहरू के के हुन्, के के पर्छन् भाइ बहिनीहरू, के के होला त्यस्ता लाग्ने चिज? ड्रग्स आइहाल्यो, सबै लाग्ने चिज हैन, गाँजा, हिरोइन हैन, चरेस, के के रे, ट्याब्लेट, कोकिन हैन, यिनीहरू भयो। यो बाहेक अरू पनि छन् लाग्ने चिज। जस्तो च्याउ खाएर लाग्छ नि, लाग्दैन? च्याउ खाएर मान्छे मर्यो भन्छ नि, सुन्छ, लागु पदार्थ होइन त्यो, लाग्ने चिज हो नि। सर्पले टोकेर मर्छ मान्छे, लागेर मर्छ, त्यही बिख लागेर मर्यो भने पोइजन लाग्यो, त्यो कहाँबाट गयो? नसाबाट गयो। सर्पले टोक्दाखेरि त्यो नसाको माध्यमबाट भित्र छिर्यो। च्याउ खाँदाखेरि कहाँबाट भित्र? मुखबाट, हैन? हिरोइन, कोकिन, ब्राउन सुगर नाकबाट सुँगेर पस्यो। त्यसै गरेर मान्छेहरू मरिराखेको हुन्छ विभिन्न बिखहरू खाएर, पोइजन खाएर, मुसाको बिख खाएर मर्दैन त्यो, लाग्दैन? लाग्छ। त्यस्ता 3500 भन्दा धेरै लाग्ने चिजहरू छन्। तर आज हामीले यहाँ छलफल गर्ने पर्दैन, त्यसको के दुःख दिएको छ र? दिएको छैन नि। त्यस्ता लाग्ने चिजहरूको बारेमा हामी के के हुन् भनेर त्यसको बारेमा भन्नु। पाँचजना आइज, पाँचजनाभन्दा धेरैले चान्स पाउँदैन। ल दुईजना त आइहाल्यो, तिनजना, ल ल पाँचजना, अरूले चान्स पाउँदैन है, पाँचजना पुग्यो होला ल। सबैभन्दा धेरै मान्छेलाई सक्ने लागु पदार्थ, सबैभन्दा धेरै मान्छेलाई सक्ने ड्रग, सबैभन्दा धेरै मान्छेलाई सक्ने, सबैभन्दा धेरै मान्छेको गिजा, फोक्सो, कलेजो, घरबार, सम्पत्ति, इज्जत, पैसा, मान, प्रतिष्ठा सबै सक्दिने ड्रग के हो त्यो भनेर लिस्टेड गर्दाखेरि एक नम्बरमा अल्कोहल र टोब्याको छ है। क्लियर हुनु भाइ बहिनीहरू, अल्कोहल र टोब्याको। अब यो भाइ के भयो? अल्कोहल र टोब्याको भयो है। एक नम्बरको के हो अरे? अल्कोहल र टोब्याको भयो। त्यसपछि के छ त? त्यसपछिको अब नेपालीहरूलाई सक्ने ड्रग कुन हो भनेर खोज्दै जाँदाखेरि अहिलेसम्म पत्ता लगाए अनुसार, अहिलेसम्म हेर्दाखेरि नेपालमै हावापानीमा उत्पादन हुने भएको हुनाले त्यसपछिको गाँजा छ, गाँजा भयो है, गाँजा। सुन्नु है, अहिले म किन कहाँ कहाँ असर गर्छ भन्ने छ। त्यसपछि तेस्रो नम्बर, अब त्यसपछि एक नम्बरमा त अल्कोहल र टोब्याकोले सकेको छ नेपालीहरूलाई, हामीलाई सकिरहेको छ, दुःख दिइरहेको छ। दोस्रोमा गाँजाले के, त्यसपछि अर्को के छ भन्दा मेडिकलमा पाइने औषधि रहेछ। यो मेडिकलमा पाइने औषधि जसलाई हामीले ट्याब्लेट, इन्जेक्सन भन्छ होइन। अनि त्यसपछि के छ भन्दा त्यसपछिको हिरोइन, कोकिन, अफिम, ब्राउन सुगर छ है। त्यसपछि बुझ्नु है, एक सबभन्दा धेरै, अलि कम, अलिअलि गर्दै यहाँसम्म आयो। अनि त्यसपछि पाँचौँ नम्बरमा के छ भन्दा जो सडक बालबालिकाहरूले बढी त्यसलाई दुरुपयोग गर्छ, जस्तो पेट्रोल, सुलेसन, डेन्ड्राइट होइन, त्योहरू यो भाइ है, यिनै हुन् लाग्ने चिज, पाँचवटा चिज, योभन्दा धेरै छैन। हामी जोगिनुपर्ने पनि यतिबाट हो। यो लाग्ने चिजहरू जति धेरै हाम्रो समाजमा हुन्छ, यदि शरीरमा प्रवेश गर्छन् यिनीहरू, जब शरीरमा प्रवेश गर्छन् अब दुःख दिन्छ। हामी जोगिन पर्ने, हाम्रो समाजलाई जोगाउनु पर्ने र हामी जिन्दगीलाई, मैले अघि भनेको थिएँ नि, जेसुकै भयो नि हामी त हिरो हो नि, नायक हो नि, यहाँसम्म आएको छ हैन। यो नायक हुन नदिने, राम्रो मान्छे हुन नदिने चिज अरू केही पनि छैन, यी पाँचवटा चिजहरू छन्। अब के के हुन नदिने, कसरी हो भन्दा शरीरमा त जान पर्यो नि, त्यत्तिकै त लाग्दैन हैन। यति पर छ, सुर्ती यहाँ छ, हैन? रक्सी यहाँ छ, लाग्छ लाग्दैन नि, शरीरमा त जानु पर्यो नि। अब शरीरमा कसरी छिर्छ त यिनी, कसरी छिर्छ भन्दा पहिलो नम्बरमा के थियो? अल्कोहल र टोब्याको थियो, हैन? टोब्याको भन्ने एउटा बिरुवा हो, त्यो प्लान्ट हो, टोब्याको प्लान्ट, जसमा मोर देन 4000 केमिकल शरीरमा हुन लाग्यो। हामी अहिले यही पाँचवटा चिज के हो र कसरी जोगिने र कुन ठाउँमा राख्नुपर्छ भन्ने थाहा नपाएकै कारणले हामीलाई दुःख दिइरहेको, अरू के पनि एकदम धेरै असर गर्छ है। अनि अर्को छ स्मोकिङ टोब्याको, स्मोकबाट धुवाको माध्यमबाट शरीरमा प्रवेश गर्ने। त्यसरी प्रवेश गर्दाखेरि जस्तो बिडी, चुरोट, सिगरेट, हुक्का, तम्बाकु, त्यो चिजहरूबाट हामीले शरीरभित्र प्रवेश गरिरहेको छ। अर्को छ, अर्को के थियो? एउटा टोब्याको, अर्को अल्कोहल। अल्कोहल शरीरमा प्रवेश गर्ने बेलामा लिक्विड फर्मबाट मात्रै शरीरमा प्रवेश गर्छ, झोल पदार्थबाट मात्रै, जस्तो जाँड, रक्सी, वाइन, बियर, रम, तुम्बा, भोड्का, हैन, जे जे नामबाट भने पनि त्यहाँ त्यो अल्कोहल भन्ने केमिकल पोइजन हुन्छ। त्यो विभिन्न फर्ममा विभिन्न फ्लेभरमा मिसाएर मात्रै खाइराखेको हुन्छ मान्छेले। यो छ एक नम्बर। दोस्रोमा के थियो? गाँजा। गाँजाको यो नेपालमै उत्पादन हुने भएको हुनाले हामीले यो नजिकै हुने, यो सस्तो छ। सबभन्दा धेरै ड्रगिस्टहरूले युज गर्ने र सुरुमा फसाइदिने यही गाँजाबाट सुरु गर्छ धेरै जस्तो। गाँजाको बिरुवा हुन्छ, त्यो बिरुवालाई डाइरेक्ट खायो, चुरोटमा पेडेर खायो, मिसाएर खायो भने त गाँजा भयो। डाइरेक्ट त्यो विभिन्न चिजहरूबाट खायो भने, अनि अर्को त्यसको चोप निकाल्यो भने त्यसलाई ह्यासिस भन्छ, चरेस, त्योबाट एउटै बिरुवाबाट बन्ने हो। त्योमा अहिले 400 भन्दा धेरै केमिकल छ। त्यसले यदि शरीरमा प्रवेश गर्यो भने डाइरेक्ट सेन्ट्रल नर्भस सिस्टमलाई ड्यामेज गरिदिन्छ गाँजा खाने। त्यही भएर गाँजा खाने मान्छेले सानो ढिँडीलाई ठुलो देख्छ, सानो पोखरीलाई ठुलो पोखरी देख्छ। कारण के हो भने त्यसको दिमाग सबै हल्लाइदिन्छ। यदि लगातार खायो भने उसले त्यो दिमागले कामै गर्न सक्दैन र ऊ हेलुसिनेसनको स्टेजमा पुग्छ, पागल हुन्छ। अनि त्यो उपचार गर्न सकिँदैन। अहिले नेपालका सहर बजारमा पाइने भेटिने थुप्रै पागलहरूको अध्ययन गर्दाखेरि यिनी कसरी पागल भए, के के कारणले यिनीहरू पागल भए भनेर खोज्दै जाँदाखेरि सबभन्दा धेरै पागलहरू यही गाँजाले बनाइदिएको रहेछ। गाँजा खाँदा खाँदा उनको दिमागले काम गर्न नसक्ने भयो, काम गर्न नसकेपछि पागल भए, उपचार पनि गर्न सकेनन्, अनि त्यो पागल भएर बजारमा हिँडिरहेको हुन्छ। त्यति खतरनाक केमिकल हुन्छ। जो एउटा केमिकल यो गोमन सर्पकोमा हुने केमिकल र पाइने जो तत्त्व छ, इलिमेन्ट छ, त्यो र गाँजामा पाइने एउटै हुन्छ शरीरमा निकै। अनि शरीरभित्र प्रवेश गर्यो भने सेन्ट्रल नर्भस सिस्टमलाई त ड्यामेज गर्यो गर्यो, साथसाथमा त्यसले बोसो खाइदिन्छ, अनि हामीले खाएको भिटामिन प्रोटिनहरू पनि लाग्न सक्दैन। अनि गाँजा खाने मान्छे निकै दुब्लो हुन्छ, दुब्लो भएर पाइन्ट पनि यस्तो खसाल्दै जान्छ नि यस्तो। कारण किनभने सबै यो बोसो भरि मेल्ट हुन्छ, त्यति खतरनाक हुन्छ। यसमा फसिरहेको छ अहिले मोर देन 60% गाँजाको नै समस्या छ अहिले, जति ड्रगमा फसेको छ। यो दोस्रोमा छ। तेस्रोमा यो मेडिकलमा पाइने औषधिहरू, जसलाई हामीले ट्याब्लेट, इन्जेक्सन भनेर चिन्छौँ, जुन औषधिलाई बनाएको फास्ट रियाक्सनको लागि बनाएको, जुन औषधि गलत उद्देश्यका साथ प्रयोग भयो भने त्यही हो लागु औषध। औषधि भने के? उपचार हुने चिजलाई हामी के भन्छौँ? औषधि भन्छौँ, हैन? उपचार, जुन हामीलाई समस्या परेको बेलामा त्यो चिज खायो भने त्यो औषधि भन्छ, हैन? त्यही हो नि औषधि। तर लाग्ने हिसाबले प्रयोग गर्यो भने त्यो लागु औषधि भयो। लाग्ने औषधि भने हुनाले त्यसलाई के भन्यो? लागु औषध भन्यो। खासमा त्यो हामीले अहिले बुझ्दाखेरि सबैलाई लागु औषध भनेर चिन्छौँ। लागु पदार्थभित्रको एउटा लागु औषध हो लाग्ने औषधि। प्रश्न छ नि, नाम छैन? यहाँसम्म क्लियर छ? लाग्ने औषधि गलत उद्देश्यको साथ प्रयोग भयो भने त्यो लागु औषध भयो, जसलाई अहिले नेपालमा 2050 सालदेखि निकै निकै समस्याको रूपमा आइराखेको छ। जुन औषधिलाई दिनको लागि डक्टरी कोर्स पढ्नुपर्छ, कम्तीमा पनि 5 वर्षको एमबिबिएस कोर्स पढ्नुपर्छ। त्यति महत्त्वपूर्ण चिज। कोही मान्छे फिजिकल डिस्टर्बेन्स भएर सुत्नै सकेन, त्यसलाई के दिने? स्लिपिङ ट्याब्लेट दिनु पऱ्यो नि, म त बोलिरहेको थिएँ, बोलिरहेको थिएँ, सुनेको थिइनँ, एकछिन रोकेको थिएँ, कुरा पो भइरहेको थिएछ। सुन्ने है, एकदम महत्त्वपूर्ण कुरा यो सुन्नु भाइ बहिनीहरू। अहिले धेरैजना सुत्न सकेन, सुत्ने बनाउनु पर्यो। कोही एकदम सुतेको सुतै गर्छ, त्यसलाई एक्साइटेड बनाउनु पर्यो। त्यो कति दिने भनेर, कति दिन खाने, कति मात्रामा खाने, दिनको दुई पटक खाने, तीन पटक खाने, दुईटा खाने, तिनवटा खाने, यो सबै भन्ने कुरा त कस्तो हो भन्दा त्यो जथाभावी खाने, जथाभावी इन्जेक्सन हानिदिने भयो भने त्यसले धोका दिन्छ। अहिले गाँजालाई नेपालमा 2033 सालभन्दा अगाडि खुलेआम खान पाइन्थ्यो। जसरी अहिले पाइन्छ नि, सुर्ती, पुकार, खैनी जहाँ पाउने पाइन्छ नि, एकदम प्याकिङको प्याकिङ गरेर बेच्न राखेको। त्यस्तै गरेर गाँजा नि पहिला पाइन्थ्यो त्यस्तै गरेर 33 सालभन्दा अगाडि खुलेआम होटलहरूमा। जस्तो अहिले हुन्छ नि, चाउमिन यति, यो बियरलाई यति रुपियाँ, यो चुरोटलाई यति रुपियाँ भनेर मेनु हुन्छ नि, हामी होटलहरूमा गयौँ भने रेट लिस्ट सहित। त्यस्तै 33 सालभन्दा अगाडि नेपालमा गाँजा हालेको चिया यति रुपियाँ, होइन, गाँजा हालेको दुधको चिया यति रुपियाँ भनेर पाइन्थ्यो त्यो होटल। अहिले पनि पाइन्छ त्यस्तो मेनुहरू त्यति बेलाको रहेछ। र धेरै नेपालीहरू बिग्रे, धेरै नेपालीहरू पागल भए। यस्तै गर्दै जाने भने अब मान्छे बच्न सक्दैन भनेर यसलाई सरकारले नै यसलाई बन्द गरिदियो, इलिगल बनाइदियो। युनाइटेड नेसन र नेपाल गभर्मेन्टले युनाइटेड गराइदियो, इलिगल बनाइदियो, अहिले बन्द छ, खान पाइँदैन, होइन? तर शरीरमा लाग्ने हिसाबले एउटै, केही पनि फरक छैन। यो खुलेआम पाइयो, यिनीहरू पाइएन, त्यति मात्र फरक हो। जस्तो आर्मी, पुलिस, सशस्त्र पुलिसको पिस्तोल बन्दुक र चोर डाँकाको पिस्तोल बन्दुकमा केही फरक छ र? हान्यो भने त मारिदिइहाल्छ। त्यो आर्मीको बन्दुक हो कि पुलिसको डाँकाको चोरको के मतलब? केही छ? छैन नि, एउटै हो नि। त्यस्तै गरेर यो जाँड रक्सी चुरोट खैनी अल्कोहल र टोब्याको सरकारी पिस्तोल बन्दुक जस्तै हुन्, जो बोकेर हिँड्न पाइन्छ। पुलिसले बोक्छ नि पिस्तोल, बोक्दैन? यहाँ खुलेआम पिस्तोल आर्मीले बन्दुक बोक्दै हिँड्ने आउँछन्, होइन? अब चोर डाँकाले यस्तो बन्दुक बोक्दै हिँड्ने हामीले देखाएको छौँ? बोक्न पाउँदैन। यो जाँड रक्सी चुरोट खैनी पुलिस आर्मीका पिस्तोल बन्दुक जस्ता भए खुलेआम राख्न पाइन्छ, होइन? पसल थापेर राख्न पाइन्छ। गाँजादेखि यताका चोर डाँकाका पिस्तोल बन्दुक जस्ता भए लुकेर हानिरहेछन्, लुकेर सिकार खेलिरहेछन्, होइन? त्यसको ट्र्यापमा त्यो गोली लागेका मान्छेहरू त थुप्रै छन् नि हाम्रो समाजमा। किनभने उनीहरूले लुकेर राखे। अहिले गाँजाको पसल हामीले देखाएको छौँ र? छैन नि। किन भन्दाखेरि यो इलिगल छ। अब के हो भने नियम छ फेरि। पाँचवटा त एउटै भए, एउटै घरका भए, होइन? एउटै भाइ भए, केही पनि फरक छैन। उनीहरूले बसेर केही नियम बनाएको छन्। त्यो नियम बुझ्न निकै जरुरी छ अहिले भाइ बहिनीहरूले र सबैले बुझ्न जरुरी छ। यसको भिडियो पनि अहिले म देखाउँछु। अब के नियम छ भने, अब हामीलाई सबैले गाली गर्छन्, होइन? हामीलाई मात्रै होइन, इभन हामीलाई प्रयोग गर्ने मान्छेलाई पनि गाली गर्छन्। रक्सी खाने मान्छेलाई गाली गर्दैन? गाँजा खाने, हेरोइन, कोकेन, ब्राउन सुगर मान्छेलाई गाली गर्दैनन्? दुःख कति रुन्छन्, होइन? सबैले गाली गर्छन्। अब बसेर हामीले एउटा नियम बनाऊँ। त्यो नियम पहिला पनि हामीले मान्दै आएका छौँ, अब यसलाई कसरी पनि यसलाई नतोड्ने भनेको छ, डिसिप्लिन रुल बनाएको छ। भाइ बहिनीहरूले साइन गरे होला नि, हामीले यस्तो यस्तो गर्नेछौँ भनेर, होइन? त्यस्तै गरी पाँचजना बसेर, पाँचवटा लाग्ने चिजहरू बसेर नियम बनाएको छ। के नियम छ भन्दाखेरि, अब यिनीहरूको आफ्नो आफ्नो नियम त अरू होला, जस्तो सुर्ती मुखमा पसेपछि कहाँ कहाँ गएर हान्ने त्यसले, होइन? चुरोट गएपछि फोक्सोमा कहाँ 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 हान्ने आफ्ना आफ्ना होला। रक्सी गएपछि कहाँ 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 हान्ने आफ्ना काम छ। आफ्नो काम बाहेक अरू गर्दैन, अरूका काम उनले डिस्टर्ब गर्दैन। गाँजा शरीरमा पस्यो भने कहाँ कहाँ हान्ने आफ्नै छ नि, उनीहरूको काम डिभाइड गरेका छन्, होइन? हामीले बुझ्नुपर्ने के हो भने, अब हामीलाई सबैले गाली गर्छन्, अब के गरौँ भने यसलाई लेखेर राखौँ अथवा हामीले यो फलो गरौँ। अब हामी पहिला पनि गएको छैनौँ, अहिले पनि अरूको शरीरमा आफै कहिले पनि नजाने भनेको छ। आफै है, हामी लाग्ने चिजहरूमध्ये हामी यो पाँचवटा चिजहरू पनि अरूको शरीरमा आफै कहिले पनि नजाने। अहिलेसम्म अरू पनि गएको छैनन्, पहिला पनि गएनन् हाम्रा मान्छे, अब पनि नजाने भनेर निर्णय गरेका छन्। त्यही भएर कहिले हिँड्दा हिँड्दै त्यो पुकारको खोल खोलेर मुखमा आफै आउँछ। तर त्यो मान्छे सुतेको थियो अरे, आफै रक्सीको बोतल हिँड्दै हिँड्दै आएर मुखमा पर्यो। सुनेको छन् कोही? सुनेको छैनन्? किन हो भन्दा के रहेछ, अरूको शरीरमा आफै कहिले पनि नजाने भनेर निर्णय गरेर तिनीहरूले। पहिला पनि रहेछ त्यही, तिनीहरूको संस्कार रहेछ। अनि त्यही भएर हो हामीले जस्तो ए बाटोमा हिँड्दै थियो, उताबाट गाँजाको पात उडेर आएर मुखमा पर्यो, आफै पर्यो भने सुनेको छ भने कोही? हिँड्दा हिँड्दै त्यो लमै बजारमा हिँडेको त्यो इन्जेक्सन र त्यो ड्रग लागु औषध आएर पछाडिबाट लागेछ आफै, सुनेको छ भने? ए सुतेको साथीभाइकोमा बसेको थियौँ, मेडिकलमा बाहिर बसेको त आफै ट्याब्लेट आएर मुखमा पर्यो, अनि त्यो ड्रगिस्ट भयो, सुनेको छ नि?
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने,
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ, लमही 11, सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखुरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखुरी, दाङ। सम्पर्क 082580175, मोबाइल 9851094135 र 9847913089। वेबसाइट www.everlandhotel.com। Jaiswal jewellers, Shahmarg, Lamahi, Dang.
विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082540787। Acharya Electronics and DP Cosmetic and Beauty Parlour, Rapti गाउँपालिका 1, भालुबाङ पुल्चोक, प्युठान रोड। अब यो इलेक्ट्रोनिक्स पुरानो ठाउँदेखि प्युठान रोडमा रहेको आफ्नै निवासमा सरेर सेवा सुविधा दिँदै आएको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। हामी कहाँ TV, fridge, washing machine, vacuum cleaner, घडी, पंखा, calculator, sound system, LED CFL light, rice cooker, mixer, radio लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण ब्रान्डका मोबाइल जस्तै सामसुङ, सिजी, कार्बन, कलर्स, ओप्पो, नोकिया सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण डिजाइनका चस्मा बिक्री वितरण गरिनुको साथै सम्पूर्ण सामान होलसेल मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ कस्मेटिक सम्बन्धी सम्पूर्ण सामान बिक्री वितरण गरिनुको साथै ब्युटी पार्लर सम्बन्धी काम पनि गरिन्छ। प्रोप्राइटर दोर्ना आचार्य, मोबाइल 9847973781 र 9822984570।
शरीरमा आफै कहिले पनि नजाने भनेर निर्णय गरेका छन् तिनीहरूले। हो, त्यो त हामीले देखिरहेको छौँ। राति सुतेको बेलामा त्यो घरमा त जाँड रहेछ, जाँड त आफै राति सुतेको बेला आफै हिँडेर मुखमा आएछ। सुनेको छ र कहिले? कहिले सुनेको छैन। अर्को नियम छ, एउटा नियम त त्यो प्रश्न भयो होइन, यिनी लाग्ने चिजहरू अरूको शरीरमा आफै कहिले पनि आउने रहेनछन्। हो, क्लियर छ हामी? अर्को नियम फेरि हामीलाई झुक्काउलान्, उक्साउलान् कोहीले, हुन्छ नि, पढाइमा लट्ठु राम्रो छ, यता त साइन्स पढ्छ, सक्छ, पढ पढ पढ, साइन्सको यस्तो स्कोप छ, पछि डक्टर इन्जिनियर हुने हो भनेर त्यो सक्दै नसक्नेलाई पनि उक्साइदिन्छ नि कोहीले। कोहीले फेरि एकदम जान्ने ट्यालेन्ट छ, साइन्स पढेर केही हुँदैन, म्याथ पढेर केही हुँदैन, अरू विषय पढ्नु भन्छ, उक्साइदिन्छ नि, अरूले भनिदिन्छ नि प्रेसरमा। त्यस्तो प्रेसरमा कहिले पनि नपर्नु भनेको छ उनीहरूले। अरूले जबरजस्ती आफ्नाको शरीरमा जा, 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 त्यहाँभित्र गएर त्यसलाई नोक्सान गर्ने भन्लान्, त्यो बेलामा नजानु, गयो भने हामीले यो ग्रुपबाट आउट गरिदिन्छौँ भनेको छ। त्यही भएर हो अहिलेसम्म पिटेर सुर्ती खुवाएको हामीले थाहा भएको छ? हँ? यो सुर्ती अब कोहीले जबरजस्ती खुवाइदिनु पर्यो, पिटेर लखटेर हात खुट्टा बाँधेर जबरजस्ती चार पाँचजनाले समातेर रक्सी खुवाइदिए हामीले कोही देखाएको छ नि त? त्यसरी जबरजस्ती गराइदिएर पनि नजानु भनेको छ कि उनीहरूले आफै, कोही पनि नजानु, होइन? अहिलेसम्म कोही चार पाँचजना मान्छेले समातेर हात खुट्टा समातेर गाँजा खुवाइदिएको हामी थाहै पाएको छैनौँ, होइन? ए, त्यो बजारमा हिँड्दा हिँड्दै दौडेर साथीहरू, कलेजमा पढ्ने साथीहरूले समातेर त्यसलाई चाहिँ इन्जेक्सन लगाइदिएर त्यही भएर अहिले ड्रगिस्ट भएको छ, सुनेको छौँ र हामीले? अरूले जबरजस्ती गरेर पनि कहिले पनि जाँदैन शरीर। अब के भयो त? दुईटा नियम त प्रष्ट जान्यौँ नि होइन हामीले? के नियम रहेछ रे? अरूको शरीरमा आफै नजानु। जस्तो भनौँ न फेरि मैले किन नहुने, मान्छेले जबरजस्ती खुवाइदिन्छ, खुवाइदिएर दल्दिन सक्छ, तर खुवाइदिन सक्दैन। जस्तो रक्सी के गर्न सक्छ? चार पाँचजना समातेर रक्सी मुखमा खुवाइदिन सक्छन्। के भयो? सुरु सुरुमा मैले खान सुरु गरेँ, सुर्ती खाएँ, रक्सी खाएँ। अब यिनीहरूको नियम के थियो? यदि कोही आउँछन् भने तिनीहरूलाई नछोड्नु भनेको छ है। अब त्यसपछि अब मैले पहिला त रक्सी खान छोड्दाखेरि के हुन्थ्यो? चाहेर छोड्न सक्थ्यो, अब छोड्न सक्दैन, समात्छन् अब उनीहरूले, होइन? जति समात्यो, है, यसरी समात्यो, होइन? अब मैले रक्सी त पहिला के भयो? म आफै गएको नि खान, कसैले जबरजस्ती खुवाइदिए पनि होइन, रक्सी आफै आफै मुखमा परे पनि होइन। नपरेपछि के भयो? आफै गयो, आफै गएपछि अब रक्सीले समात्यो। समातेपछि अब मैले फुत्किन खोज्छु, सक्दैन, सक्दैन। यसैलाई भन्छन् दुर्व्यसन भन्छ।
सक्नुलाई त्यो नै दुर्व्यसन हो भन्छ। जस्तो सुर्ती पुकार खैनी रक्सी खाने मान्छेलाई यो नराम्रो भन्ने थाहा छैन र? थाहा छैन। अब त्यसले चाहेर पनि छोड्न सक्दैन। अब उसलाई थुप्रै टेक्निक चाहिन्छ, त्यसैलाई दुर्व्यसन भन्छ। जस्तो रक्सी खाने मान्छे अब ऊ त टाँसिएको, छोड्दै छोड्दैन, गाली गर्छन् होइन, म कहाँ जाँदा अब स्कुल जाँदा पनि स्कुलमै रक्सी आउँछ, त्यो शरीरमा त छैन होइन, अनि उहाँ छोड छोड रक्सी छोड भन्छन् होइन, ससुरालमा गाली गर्छन्, साथीभाइले गाली गर्छन्, तेरो बर्बाद भयो जिन्दगी बर्बाद भयो, अब रक्सी छोड। म पनि छोड्न चाहन्छु, फुत्किन चाहन्छु, तर उसले छोड्दै छोड्दैन। त्यसैलाई दुर्व्यसन। त्यस्तो नियम हुन्छ यिनीहरूको। यो रक्सीको त्यस्तै हुन्छ। त्यस्तै अब गाँजा पहिला सुरु सुरुमा फाइदा हुन्छ, पढाइ आउँछ भनेर खायो, अब त्यसपछि छोडेन होइन, गाली गर्दा पनि छोड्दैन, सरले पिट्दा पनि छोड्दैन। अब के भयो, टाँस्यो, शरीरमा बस्यो बस्यो, अब त्यसले छोड्दैन। त्यो नियम हो उनीहरूको। त्यसै गरेर औषधि पनि त्यस्तै भयो, छोड्दै छोड्दैन। म निस्किन चाहन्छु योबाट, फुत्किन चाहन्छु। त्यो गाँजा खाने, heroin, cocaine, brown sugar, injection हान्ने मान्छेलाई कति पीडा छ, तर त्योबाट आफै निस्किन सक्दैन। त्यही दुर्व्यसनी भनेको नै त्यही हो, एडिक्सन भनेको। त्यसले गर्दा अब हिरोइन, कोकेन, ब्राउन सुगर पनि समातिहाल्छ, छोड्दै छोड्दैन, छोड्दै म जहाँ जान्छु। यसलाई छुटाउनलाई अब अरूले तान्नुपर्छ, किन मेरो प्रयासले अब वो छोड्दैन, किन म त फसिहालेँ। अनि त्यसपछि त्यस्तै गरेर अरू पेट्रोल सुनेसन डेन्ड्राइटले पनि छोड्दैन। यहाँसम्म क्लियर भयो? के रहेछ भने लाग्ने चिज सबै लागु पदार्थ भए त्यसैलाई ड्रग भन्ने रहेछ। हाम्रो समाजमा पाइने ड्रगहरू यिनै पाँचवटा चिजहरू रहेछन्। लिगल र इलिगलसँग केही पनि फरक छैन। यिनी आफै आफ्नो शरीरमा पनि नआउने रहेछन्, अर्काको शरीरमा पनि आफै जबरजस्ती नजाने रहेछन्। उनीहरू कहाँ जानलाई के गर्नुपर्छ, हामी आफै जानुपर्छ। आफू गएपछि फेरि के गर्ने रहेछन्, उनीहरूले नछोड्ने रहेछन्। क्लियर भयो यहाँसम्म? यति बुझ्नु भाइ बहिनीहरूले ल ताली बजाइदिनु सक्छ। यो बाहेक अरू केही पनि छैन हाम्रो समाजमा दुःख दिने ड्रग, केही पनि छैन। अब यसो म कार्यक्रमको अन्तिम अन्तिममा छु। अब भिडियो देखाउँछु मैले। अल्कोहल मैले भनेको थिएँ नि, चाहे त्यसले जाँड, रक्सी, वाइन, बियर, रम, तुम्बा, भोड्का जे जेबाट खाए पनि त्यो केमिकल दिमागमा पुगिसकेपछि, दिमागमा पुग्यो भने त्यो दिमागले काम गर्न छोड्छ। त्यसको यस्तो बनाइदिन्छ दिमाग। त्यही भएर त्यो जाँड खाएको रक्सी खाएको मान्छे एकैछिनमा झडङ्ग रिसिन्छ नि, त्यो साइन्टिफिक रिजन यो हो। किनभने त्यसको दिमाग त पहिले तात्तिसकेको छ, अनि त्यही रेकर्ड पनि हुँदैन। वरिपरि आफ्नो वरिपरि रहेका बोट बिरुवा, जुन बोट बिरुवाले गर्दाखेरि हामी बाँचेका छौँ, त्यसलाई पनि मारिदिने काम गरिराखेको हुन्छ। त्यति अपराध गर्छ चुरोट खाने मान्छेले, आफ्नो लङ्स त ड्यामेज पारे पारे, होल इन्भाइरोमेन्ट। त्यो एक खिली चुरोट बन्नलाई कतिवटा रुख काट्नुपर्छ, कति त्यसमा लगानी लाग्छ, त्यसलाई खानु भनेको हामीले अपराधी काम गर्नु जस्तै। सबै इन्भाइरोमेन्ट चाहिँ सकिँदै जान्छ। अनि त्यसपछि यो काम यी नबुझेको कारणले थुप्रै मान्छे यसको ट्र्यापमा परिरहेको छ। छोटोमा मैले सुर्तीको देखाएँ, स्मोकिङको, स्मोकिङ टोब्याको, अब स्मोकलेस टोब्याको साउन्ड सानो भएर हेर्दाखेरि लाग्छ नि हामीलाई,
Effects of tobacco chewing is Chewing tobacco contains nicotine and
बाटो हिँड्दा पनि खान्छ होइन, साथीभाइ हिँड्दा खान्छ। मैले अघि भनेको थिएँ नि, more than 30% chewing tobacco consumers in India, इन्डियामा हुने भएको हुनाले थुप्रै मान्छेको दाँत बर्बाद पारिदिइराखेको छ।
cancer. More Tobacco use smoking cigarettes, chewing tobacco
यो देख्छौँ हामी।
cancers. Studies have shown that chewing tobacco can cause a variety of health diseases.
अब हामीले यो तपाईँ हामीले यसलाई रोक्नेतिर लागेनौँ भने अबको कोही वर्षपछि यस्ता थुप्रै मान्छे देखिनेवाला छन् हाम्रो समाजमा। किन भन्दाखेरि आजभन्दा 10-15 वर्ष अगाडि त्यति धेरै सुर्ती चुरोट यो गुट्खाहरू थिएन, अहिले यति धेरै छ, कुन पसलमा छैन सुर्ती, कुन पसलमा छैन गुट्खा। अनि यसको रिजल्ट आउनेवाला छ पछि।
Leukoplakia, a disease that forms light-colored patches inside the mouth and can even lead to cancer.
थुप्रै थुप्रै समस्याहरू लिँदै गरिराखेको हुन्छ। तर त्यस्तो चिजलाई मान्छेले यति attractive प्याकेटमा राखेर मान्छेले खाइराखेको छ, बजार बजारमा खाइराखेको छ, मन्दिरमा हिँड्दा खान्छ होइन, कहाँ कहाँ छैन यो लाग्ने चिज, यो ड्रग, जसलाई हामीले ड्रग भनिराखेका छैनौँ अहिलेसम्म।
The second largest The 3.5 million tobacco users.
Ranks second global in the cheap and gum tea. Smokeless tobacco causes nicotine. The nicotine in the tobacco structure. This burn overall health. Don't
उसले सुर्तीजन्य पदार्थ खाँदै गर्दाखेरि मुखमा
Quit now.
Cancer भयो। अनि यो सबै ठाउँ उपचार गर्ने पैसा पनि हुँदैन सबैसँग, सबै हस्पिटल पनि हुँदैन। एउटा व्यक्ति थिए मुखमा क्यान्सर भएको, उनलाई यो रियल भिडियो हो यो, अरूलाई अवेरनेसको लागि। उनको मुखमा के रहेछ त अपरेसन गरेर हेर्दाखेरि उनलाई क्यान्सर भयो।
Cancer is one of the lethal cancer.
Operation थिएटरमा गयो, उनी त बिचरा भाग्यमानी मान्छे रहेछन्, पैसा रहेछ, Cancer उपचार गर्ने ठाउँ हस्पिटल नजिक रहेछ, उहाँ गए।
Factors. The cells
तर त्यसरी दुःख पाइरहेका, मुखमा घाउ भएर बसिरहेका मान्छे थुप्रै थुप्रै मान्छेहरू छन्।
this lung cancer, emphysema, pneumonia, bronchitis.
अनि जब जसले यो झोला, सुर्ती, खैनी, टोब्याको खान्छ, त्यसको मुखमा गएर त्यो अड्किँदो रहेछ, केमिकल अड्किँदो रहेछ। त्यो केमिकल अड्किँदाखेरि उसलाई भित्र हेर्दाखेरि उसको त्यो जम रहेछ त्यो गुर्खामा, अनि त्यो अड्केर भित्र त्यस पहिला साथीभाइसँग हिँड्दा खाएको होइन, हाँसी हाँसी खाएको त्यही चिजले उसलाई अब ट्र्यापमा पार्यो। पारेर हेर्दाखेरि क्यान्सर भएको रहेछ उसको मुखमा। अनि त्यो क्यान्सर के भयो भन्दा खोलेर हेर्दा, अपरेसन गरेर हेर्दाखेरि बिचमा
Smokeless tobacco users have received
अड्केको रहेछ, त्यसैले क्यान्सर बनाइदिएको रहेछ त्यसलाई। यति धेरै समस्या पारिरहेको हुन्छ, जसलाई हामीले सामान्य रूपमा हेरिरहेका छौँ। थुप्रो ठुल्ठुलो मान्छेहरू, ठुल्ठुलो सेलिब्रेटीहरू यसमा फसिराखेका छन्।
worldwide to.
यसको थुप्रै समस्याहरू हुँदै गइरहेको हुन्छ। कोहीले जसले यो सुर्तीजन्य पदार्थ खान्छ उसको मुखमा घाउ हुन्छ, हुन्छ, सबैको हुन्छ। यदि कोहीले सुर्तीजन्य पदार्थ खान्छ, झोला गुटखा खैनी खाएको छ भने त्यसको मुखमा घाउ हुन्छ, हुन्छ। अब म अन्तिममा छु। जसले सुर्ती खान्छ त्यसको मुखमा घाउ हुन्छ, पाकेको हुन्छ। त्यही भएर यदि कसैको प्यारेन्ट्सहरूले सुर्तीजन्य पदार्थ खानुहुन्छ भने उहाँहरूको जुठो कहिले पनि नखानु। जुठो खाँदाखेरि पिप पनि सँगसँगै आउँछ नि, हेर्नु त्यस्तो। र नजिकमा पनि नबस्नु, नजिकमा बस्यो भने त्यो थुक मुखमा आइहाल्छ, त्यति खतरनाक हुन्छ यसको। यो चिज ड्रग्स टाइप गऱ्यो भने त्योबाट थुप्रै इन्फर्मेसनहरू लिन सकिन्छ। त्यसै गरी नार्कोनन नेपाल 20 फिल्म भन्ने छ, मदन कृष्ण र हरिवंश आचार्यको फिल्म, त्यो डाउनलोड गरेर हेर्नु भाइ बहिनीहरूले कस्तो व्यक्तिहरू फस्छन्। तान्ने समय मिलाइएको बिहान प्रत्येक शनिबार बिहान 7:30 बजीदेखि 8 बजीसम्म आउँछ। त्यो कार्यक्रम हेर्नु सुन्नु, त्योबाट पनि थुप्रै जानकारीहरू लिन सकिन्छ। त्यसै गरी यो न्युज 24 टेलिभिजनमा प्रत्येक शुक्रबार साँझ 9:30 बजीदेखि 10 बजीसम्म आउँछ त्यो कार्यक्रम, से नो टु ड्रग्स भन्ने कार्यक्रम आउँछ। त्यो हेरेर पनि योबाट थुप्रै इन्फर्मेसनहरू लिन सकिन्छ। अहिले हामी यो बारेमा जानेर बुझेर निस्किन पर्नेछ। होइन भने अहिले हामीले जति पनि काम गर्छौँ त्यो काम दुई थरीको हुन्छ भन्छ। एउटा सर्भाइभल एक्टिभिटिज हुन्छ, बाँच्नको लागि सहयोग गर्ने काम हुन्छ। एउटा एन्टी सर्भाइभल एक्टिभिटिज हुन्छ, बाँच्नको लागि अवरोध गर्ने काम हुन्छ। हामीले यतिन्जेल भनेको के हो? यो बाँच्नको लागि सहयोग गर्ने होइन। कोही मान्छेले दिनभरि काम गर्छ, दिनभरि आलु बेच्छ, दिनभरि समोसा बेच्छ, त्यो खाएर मान्छे एक दिनभरि बाँच्छ त्यो होइन। तर कोहीले दिनभरि त्यसले गाँजा बेच्छ, दिनभरि त्यसले सुर्ती बेच्छ, दिनभरि चुरोट बेच्छ, दिनभरि हिरोइन, कोकिन, ब्राउन सुगर, रक्सी बेच्छ भने त्यो के भयो? बाँच्नको लागि अवरोध गर्ने काम गरिरहेको छ। त्यसले एन्टी सर्भाइभल एक्टिभिटिज काम गरिरहेको छ। अहिले हामीहरू यो गेटबाट निस्किँदै गर्दाखेरि त्यो ड्रग बेच्ने मान्छे रेडी भएर बसेका छन् होइन। सुर्ती बेच्ने, रक्सी बेच्ने मान्छे, गाँजा बेच्ने मान्छे बसेका छैन। त्योबाट जोगिनु अहिले नितान्त जरुरी छ। अहिलेको प्रत्यक्ष देखिने बाँच्नको लागि अवरोध गर्ने जो राक्षसी काम गरिरहने मान्छेहरू छन्, उनीहरू भनेका जसले लागु पदार्थ बेच्छन्, लागु पदार्थको कारोबार गर्छन्, त्योबाट पैसा कमाउने उद्देश्य राख्छन्। तर यो बेच्ने मान्छेले यदि सोच्ने हो भने यो मैले बेचेको मेरै छोराले खाँदैछ, मेरै छोरीले खाँदैछ भन्ने हो भने कसैले पनि बेच्न सक्दैन। सुर्ती बेच्ने मान्छेले मेरो छोराले खाने हो भन्ने भने बेच्न सक्छ? सक्दैन। रक्सी बेच्ने मान्छेले दिनभरि रक्सी बेच्छ अनि उसलाई आफ्नो छोरालाई खुवाउन सक्छ, आफ्नो छोरीलाई खुवाउन सक्छ? सक्दैन होइन। त्यो खालको हामी अगाडि बढ्दै गयो भने त्यसरी हामी जोगिन सक्छौँ भन्ने छ। अन्तिममा विद्यार्थी भाइ बहिनीहरूलाई यदि हामीलाई।